सत्य संवादको साथमा।
DHI Happier Home छुट्टै छ है।
एप पार्टनर हाम्रो पात्रो।
नेपाल टेलिकमको 4G नै पर्फेक्ट छ।
नेपाल टेलिकम, राष्ट्रको सञ्चार।
नमस्कार, सत्य संवादमा म यहाँहरूलाई हार्दिक स्वागत गर्दछु। जीवराम भण्डारी। आज यहाँहरू सामुन्ने उपस्थित हुनुहुन्छ डाक्टर भीम रावल। उहाँ पूर्व उप प्रधानमन्त्री हुनुहुन्छ, वरिष्ठ वामपन्थी नेता भन्छु म, तर पछि यस सन्दर्भको जवाफ पनि उहाँले दिनुहोला। आज म उहाँसँग सत्यको निकट पुग्ने गरी संवाद गर्ने मेरो प्रयत्न रहनेछ। नेपालको आन्तरिक राजनीति र बाह्य विविध परिस्थितिहरूलाई राम्ररी बुझ्न सक्ने, त्यो चुरो समात्न सक्ने परिपक्व नेता हुनुहुन्छ डाक्टर भीम रावल। नेपालको आन्तरिक राजनीति हेर्दा कता कता मानिसहरू भन्छन् कहाली लाग्दो छ, विश्लेषकहरू पनि त्यस्तो भन्न थालेका छन्। के तदर्थमा चल्न सक्छ यस्तो प्रश्न छ भने, तदर्थमा चल्न सक्दैन भने विकल्प के त भन्ने अर्को खाले प्रश्न छ। समग्र विषयका बारेमा राम्रो बुझ्न सक्ने त्यो ल्याकत राख्ने डाक्टर भीम रावलसँग म आज समग्र विषय उठान गर्ने मेरो प्रयत्न रहनेछ। सर्वप्रथम म उहाँलाई स्वागत गर्छु। डाक्टर साहब स्वागत छ।
धन्यवाद।
डाक्टर साहब, मैले तपाईँलाई के भने पूर्व उप प्रधानमन्त्री, वरिष्ठ वामपन्थी नेता भने, किनभने तपाईँ लेफ्ट मुभमेन्टमा लामो समय लागि पर्नुभयो। नेकपा एमाले केपी शर्मा ओलीजीको नेतृत्वको पार्टी पश्चिमदेखि पूर्वसम्म दौडा कार्यक्रम गर्यो, ग्रासरुट अभियान गर्यो, मिसन 84 भनिरहेको छ। त्यहाँ तपाईँ आधिकारिक रूपमा कतै देखिनु भएन। मानिसले भने भीम रावलजीको जस्तो हविगत हुन्छ है, न्यु खोज्यौ भने केपी ओलीसँग तर्सिन्छन् एमालेका कार्यकर्ता नेतृत्वगणका मानिसहरू भन्छन्। त्यसकारण तपाईँबाटै प्रश्न होस्, एमालेमा तपाईँ हुनुहुन्छ कि हुनुहुन्न म आफै दुविधा परेँ। त्यसकारण तपाईँबाट जवाब खोजौँ, त्यसपछि म अरू विषय अगाडि बढाउँछु, कृपया।
धन्यवाद। अब वामपन्थी भन्नुभएकोमा मैले आपत्ति जनाउनु पर्ने कुरा भएन। म यो राजनीतिक शब्दावलीमा नेपालमा कम्युनिस्ट राजनीतिलाई या त्यससँगको निकट राजनीतिलाई जसरी वामपन्थी भनेर परिभाषित गरिन्छ, म त्यसमा स्वतः पर्छु नै, त्यसमा मेरो कुनै आपत्ति भएन। अब दोस्रो कुरा, नेकपा एमालेका जुन तपाईँले विभिन्न कार्यक्रमको उल्लेख गर्नुभयो र त्यहाँ म देखा नपरेको कुरा गर्नुभयो, ती कार्यक्रममा पार्टी नेतृत्वले कुनै परिभाषित जिम्मा मलाई दिँदा पनि दिएन, मलाई त्यसमा कुनै सामेल हुनुको लागि भन्दा पनि भनिएन। बरु पार्टीले गरेका निर्देशनहरूमा एउटा पूर्व पार्टीको उपाध्यक्षलाई त्यहाँ जान सक्ने कुनै स्थान सिर्जना गरिएन, फलस्वरूप म त्यहाँ देखा परिनँ। तर त्यहाँ देखा नपरे पनि म अहिलेसम्म नेकपा एमालेको सदस्य नै हुँ र त्यो सदस्यको हैसियत मात्र मेरो छ। यद्यपि मैले पार्टीभन्दा, पार्टीका कुनै सिद्धान्तभन्दा देश सर्वोपरि हो भन्ने कुरा मैले लामो समयदेखि भन्दै आएको छु। सबैलाई थाहा छ, नेपालमा राजनीतिक दलको इतिहास टङ्कप्रसाद आचार्यजीले प्रजा परिषद गठन भएपछि सुरु भएको हो। त्यसको इतिहासलाई पनि हामीले आज हेर्ने हो भने त्यो 90 वर्ष पनि पुगेको छैन र अरू काङ्ग्रेस कम्युनिस्ट पार्टी स्थापना भएको त त्यस्तै 76-77 वर्ष 78 वर्ष हुन लाग्यो। त्यसकारण पार्टीहरू त केवल माध्यम मात्रै हुन् नि। ती पार्टीहरूले, ती दलहरूले यदि राष्ट्रको सर्वोपरि हितलाई पुरा गर्ने, जनताका आकाङ्क्षाहरूलाई पुरा गर्ने, देशको स्वाभिमान, स्वतन्त्रता, त्यसको आफ्नो आत्मनिर्णयको अधिकारलाई सुदृढ गर्यो भने ती दलहरूको औचित्य हुने हो। त्यो केही पनि गरेन भने त्यो दलहरूको औचित्य पनि छैन, हुँदैन। र जहाँसम्म देश र दलको कुरा छ, दलहरू त बन्छन्, भत्किन्छन् पनि। नेपालमा अहिले नाम चलेका ठुला दलहरू जुन छन् ती सबै दलहरू विभाजित भएका छन्। के देश विभाजित गर्न मिल्छ? त्यसकारण दलहरूभन्दा देश सर्वोपरि हो भन्ने मेरो मान्यता त छँदैछ र तदनुरूप मेरा राजनीतिक भनाइहरू, धारणाहरू, म नेकपा एमालेको सदस्य भए पनि संविधानमा राष्ट्रको हितमा उल्लेख गरिएका प्रावधान र ती पार्टीहरूले स्वयं जनताका बिचमा घोषणापत्र मार्फत गरेका बाचा प्रतिबद्धता र उल्लेख गरेका सिद्धान्त र देशको बृहत्तरका कुरामा मेरो राजनीतिक यात्रा जारी छ। म दृढतापूर्वक त्यसमै छु।
अब सवाल के रह्यो भने तपाईँले ठिक शब्द चयन गर्नुभएको छ, दलभन्दा देश धेरै शिरमा छ, उच्च हो। तर सवाल के छ भने तपाईँको जुन सक्रियता छ, जुन सामर्थ्यका साथ, जुन क्षमताका साथ तपाईँ बोल्ने, प्रतिवाद गर्ने सामर्थ्य राख्नुहुन्छ, एउटा कुनै दल नभएपछि तपाईँको आधिकारिकतामाथि प्रश्न उठ्छ। त तपाईँको जो सक्रिय जीवन छ नि, अब के बाँकी यस्तै चल्छ कि? र अर्को यसैमा जोडिने प्रश्न छ, केपी ओलीजीसँग तपाईँको के समस्या भयो जसका कारण मानिस भन्छन् अहिले पनि यदि बढ्ता न्यु खोज्यौ भने ओलीजीसँग राहुलको हालत हुन्छ? के अलिक प्रश्न दिनुहोस् न, यो के भनेको, यो के भयो?
तिन चार कुराहरूसँग उठाउनु भएको छ। एउटा दलीय राजनीति भएन भने या दलमा कुनै त्यहाँ स्थान भएन भने त्यसको आधिकारिकता स्थापना हुन सक्दैन भन्नुभयो। त्यो दलका निर्णयको सम्बन्धमा, त्यो दलका गतिविधिको बारेमा मैले बोल्दा आधिकारिकता हुँदैन, त्यो ठिकै हो। तर देश, जनता, नेपालको संविधान, समाज र नेपालको इतिहासको बारेमा तथ्यसङ्गत बोल्दा मेरो कुरा आधिकारिक नहुने भन्ने कुरा आउँदैन। त्यो दलका निर्णयहरू र त्यो दलका सोच विचारको बारेमा मैले बोलेँ भने त्यो मेरो आधिकारिकता हुँदैन, किनभने म त्यसको कुनै आधिकारिक ठुलो निर्णायक पदमा छैन। त्यो तपाईँले भने ठिक हो। तर देश र जनतासँग सम्बन्धित, नेपालको इतिहाससँग सम्बन्धित, संविधानसँग सम्बन्धित, नेपालको हितसँग सम्बन्धित कुनै तथ्यगत कुरा मैले गरेँ भने त तिमी चाहिँ कुनै आधिकारिक पदमा नभए हुनाले तथ्यगत कुरा बोले पनि यसको कुनै औचित्य छैन, कसैले पनि भन्न सक्दैन, एउटा कुरा। दोस्रो, तपाईँले नेकपा एमालेका अध्यक्ष केपी ओलीसँग के समस्या हो भन्नुभयो, उहाँसँग मेरो व्यक्तिगत केही पनि समस्या होइन। मैले जुन बेला नेपालमा विद्यार्थी कालदेखि राजनीतिक यात्रा आरम्भ गरेँ, आजभन्दा 50 वर्ष अगाडि, त्यो बेलादेखि नै मैले सचेत रूपमा बुझेर नेपालको सर्वोपरि हित नै राजनीति हो, सामाजिक न्याय, जनताको हक अधिकार, देशको आर्थिक समृद्धि, संसारका सामु हामी नेपाली हौँ भनेर राम्ररी गौरवका साथ भन्न सकियोस् भन्ने अहिलेको जस्तो उच्च स्तरको चेतना नभए पनि मोटामोटी रूपमा त्यस्तै धारणा राखेर म कम्युनिस्ट राजनीतितर्फ, त्यति बेलाको प्रगतिशील राजनीतितर्फ आकर्षित भएको हुँ। त्यसकारण पछिल्लो कालमा जब मैले विभिन्न जिम्मेवारी सम्हाल्दै गर्दा पनि र केन्द्रीय कमिटीमा रहँदा पनि, उपाध्यक्ष रहँदा पनि नेपालको स्वाधीनता स्वतन्त्रताको लागि विगतमा भएका 1950को भारतसँगको सन्धि लगायत सबै असमान सन्धि सम्झौता खारेज गर्नुपर्छ भनेर जुन नेकपाले आफ्नो स्थापना कालदेखि पहिलो घोषणापत्रदेखि भन्दै आयो, त्यो काम गर्ने कि नगर्ने, गर्नुपर्छ भन्ने धारणा मेरो हो। एक, यसै सन्दर्भमा नेपालमा भारतसँग प्रबुद्ध व्यक्ति समूह गठन गरेर नेपाल र भारतको समग्र सम्बन्धलाई पुनरावलोकन गर्ने कुरा सहमति भयो, प्रतिवेदन तयार गरियो भनेर बुझाइयो। तर त्यहाँ खेल के खेलियो भने नेपाल र भारतका दुइटै प्रधानमन्त्रीलाई दुई दुई देशका जो प्रतिनिधिहरू छन् सँगसँगै बुझाउनु पर्नेमा पहिले भारतलाई बुझाउने अनि यहाँ बुझाउने भनेर त्यहीँनिर खेल खेलियो। प्रबुद्ध व्यक्ति समूहको गठन नै त्योभन्दा अगाडि बाबुराम भट्टराईको पालामा जुन भारतमा सहमति गरियो त्यो नै 1950को सन्धि पुनरावलोकनको सम्बन्धमा मनमोहन अधिकारी प्रधानमन्त्री हुँदा भारतका प्रधानमन्त्री पीभी नरसिंह रावसँग दिल्लीमा यसका कतिपय प्रावधानहरू अब समयानुकूल नभएको हुनाले कूटनीतिक माध्यमबाट पुनरावलोकन गर्ने भनेर सहमति भएको थियो, जुन बैठकमा म पनि थिएँ। त्यो सहमतिलाई सिद्ध्याउनुको लागि बाबुराम भट्टराईजी प्रधानमन्त्री भएको बेलामा त्यसलाई प्रबुद्ध व्यक्ति समूहतर्फ मोडिएको थियो। त्यो कुरा अहिले प्रमाणित भयो। मैले त्यति बेला भन्दा मान्छेहरूले पत्याएनन् थियो जसको हो त्यो प्रबुद्ध समूहको जुन धारणा हो, पछि गठन केपी ओलीजी प्रधानमन्त्री हुँदाखेरि भए तापनि त्यसको सहमति दिल्लीमा गरेर आउने व्यक्ति बाबुराम भट्टराई थिए।
त्यो दुर्नियतको उपज हो, यो दुर्नियतको उपज थियो यो प्रबुद्ध नागरिक, प्रबुद्ध समूह।
त्यो 1950को सन्धि पुनरावलोकन गर्ने भनेर नेपाल भारतको बिचमा मनमोहन अधिकारी र पीभी नरसिंह राव प्रधानमन्त्री हुँदा जुन सहमति भएको थियो, त्यो सहमतिलाई सिद्ध्याएर यो कुरा कहिले उठ्न नसकोस् भनेर गरिएको यो कूटनीतिक खेल थियो भन्ने कुरा त घटनाक्रमले प्रश्न गर्यो नि। नभए दुई देशका प्रतिनिधिहरू बसेर तयार गरेको प्रतिवेदन भारतले किन बुझ्दैन? अनि दुई देशको प्रतिनिधि बसेर बनाएको प्रतिवेदन दुईटा देशका प्रधानमन्त्रीलाई आफ्नो प्रतिनिधि सदस्यहरूले बुझाउनु पर्ने भन्नुपर्नेमा पहिले भारतका प्रधानमन्त्रीलाई बुझाउने अनि उनले बुझेपछि मात्रै नेपाललाई बुझाउनु पर्ने किन भन्यो त? त्यसकारण यो प्रश्न हुन्छ। यो कुरा कूटनीतिक क्षेत्रमा काम गर्ने कुनै पनि निष्पक्ष व्यक्तिले स्वतः बुझ्छ भन्ने मलाई लाग्छ। त्यसकारण यस्ता मेरा कुराहरू छन्। जस्तो कालापानी लिम्पियाधुरा लिपुलेखमा भारतीय अतिक्रमण छ, भारतीय प्रधानमन्त्री त्यहाँ हुनुभयो, उहाँले त्यहाँ आएर पुरा म यहाँबाट बाटो बनाउँछु, कैलाश पर्वत यहाँबाट देखिन्छ भनेर हामीले सुन्यौँ समाचार माध्यममा। अनि पार्टीका ठुला नेताहरू किन नबोलेको? संसदमा जति बेला यो हाम्रो अतिक्रमित क्षेत्रलाई समावेश गरेर नेपालले नक्सा प्रकाशन गर्ने कुरा भयो, संसदले अनुमोदन गर्यो, त्यसपछि मैले गरेँ मैले गरेँ भने होडबाजी धेरै देखिएको थियो नि। यद्यपि त्यो नक्सामा नेपालको कुरा ती क्षेत्र राख्नुको लागि हामीले अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट कति सङ्घर्ष गऱ्यौँ, हामीले कति गऱ्यौँ, नागरिकले कति कुरा उठायो, त्यो त छर्लङ्गै छ। अब त्यो कुरालाई यसो पन्छाएर हामीले गऱ्यौँ हामीले गऱ्यौँ होड थियो नि। अनि हामीले गऱ्यौँ हामीले गऱ्यौँ थियो भने नेता त्यही ठाउँमा विदेशी प्रधानमन्त्री नेपाललाई सोध्दै नसोध्दै आउँदा किन चुप लागेको? मेरा कुरा यस्ता छन्। नेपाल एउटा स्वतन्त्र स्वाधीन देश हो। नेपाल भारतको बिचमा छ, भारत र चिनको बिचमा छ। चीन र भारत संसारको शक्ति, उदयमान शक्तिको रूपमा अगाडि बढिरहेका छन्। यस्तो संवेदनशील भूराजनीतिमा रहेको नेपालले असंलग्न परराष्ट्र नीति अनुरूप काम गर्नुपर्छ भनेर संविधानको धारा 51 डले स्पष्ट मार्गनिर्देशन गरेको छ। असमान सन्धि सम्झौताको पुनरावलोकन गर्नुपर्छ भन्ने कुरा स्पष्ट त्यहाँ लेखेको छ। किन नेताहरूले गर्दैनन्? उल्टै नेपालको भूमि विदेशी कम्पनीको कब्जामा जाने, प्रसारण लाइनमा
कुनै त्यस्तो जस्तै कहाँ विदेशीको कब्जामा जाने भने
म भन्दैछु, अनि त्यो प्रसारण लाइन विदेशीले लिने, नेपालको कानुनभन्दा अमेरिकी कानुन ठुलो हुने, मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसँग सम्झौता किन गरेको? किन गरेको? यदि त्यो सम्झौतामा जुन 50 अर्ब नेपाली रुपियाँ नेपाललाई दिएर नेपाल एकदम विकासको गतिमा तीव्र जान्छ, यो पैसाले नदियो, भीमरावले विकासको विरोध गरेको कुरा भन्नेहरूलाई मैले त्यति बेला पनि भनेको छु, म आज फेरि प्रसङ्गवश कोट्याउँछु। नेपालका ठुला उद्योगपतिहरूले 25 अर्ब आफूले बालेको बिजुलीको पैसा तिरेको छैन। 25 अर्ब। एनसिएलको एउटा 70 अर्बभन्दा बढीको मुद्दा अन्तर्राष्ट्रिय मध्यस्थ अदालतमा छ। त्यसबाहेक अरू थुप्रो पैसा तिरेको छैन, अहिले काण्ड भइरहेको छ। त्यो पैसा कता गयो? अड्डा अदालतबाट सजाय पाएर दण्ड जरिवाना भएर त्यो रकम फिर्ता गर्नुपर्ने रकम अर्बौँ छ, किन उठाउँदैन राज्यले? महालेखा परीक्षकको प्रतिवेदन हेरौँ, अर्बौँ रुपियाँ असुल उपर गर्नुपर्ने बेरोजु छ, अनि त्यो अर्बौँ अर्बौँ नउठाउने, असुल उपर नगर्ने, राज्यको स्रोत परिचालन नगर्ने, अनि 50 अर्ब रुपियाँ हामीले पाएका छौँ भने देशको स्वाधीनता, स्वतन्त्रता, आत्मनिर्णयको अधिकार गरेर कानुन मिचेर अनि हिन्द प्रशान्त रणनीतिको अङ्ग बनाएर असंलग्न परराष्ट्रको विरुद्धमा जाने, यो किन गरेको भन्ने मेरा प्रश्न यस्ता छन्। अनि नेपालको संविधानको धारा 5 मा नेपालको राष्ट्रिय हितको व्याख्या गरिएको छ र त्यो राष्ट्रिय हितमा जस्तो नेपालको स्वाधीनता, स्वतन्त्रता, स्वाभिमान र हाम्रो राष्ट्रिय अर्थतन्त्र आदि इत्यादि कुराहरू छन् त्यहाँ। यदि कसैले त्यो उल्लङ्घन गर्यो भने संविधानको धारा 5 को उपधारा 2 बमोजिम सङ्घीय कानुन बमोजिम त्यसलाई कारवाही गर्नुपर्ने, त्यसको विपरीत काम र आचरण दुइटै भएमा आजसम्म कुनै प्रधानमन्त्रीले किन कानुन ल्याउँदैन? संविधानको धारा 279 मा नेपालको प्राकृतिक साधन स्रोतको बाँडफाँड, जसमा अरू 3टा बुँदाहरू पनि छन्, 4वटा बुँदा, यस्तो सन्धि सम्झौता गर्नु पर्यो भने संसदको दुईटै सदनको दुई तिहाईले अनुमोदन गर्नुपर्छ र त्यो सङ्घीय कानुन पनि हुन्छ भने किन त्यो कानुन आउँदैन? र नेपालको भर्खर यो सरकारले पुष्पकमल दाहाल प्रचण्डजी जसले त्यति बेला म कथित जनयुद्ध किन भन्छु अहिले भने त्यो त्यति बेला जे भनेको थियो नि 40 सूत्रीय माग राखेको, त्यसको कतै निशाना छैन अहिले। 9वटा माग त राष्ट्रिय हितसँग सम्बन्धित थिए। माओवादीको नेताहरू मसँग बहस गर्न आउनुहोस् न, मैले झुटा बोलेको छु भने बाबुराम भट्टराईजी नै हो नि त्यो माग प्रस्तुत गर्ने शेरबहादुर देउवालाई। उहाँले अब एकदम दीर्घकालीन भारतसँग विद्युत व्यापार सम्झौता गर्ने हो भने अनि त्यो धारा आकर्षित हुन्छ कि हुँदैन? संविधानको धारा 279 खै त्यो कानुन नल्यायो किन? अनि लगानी बोर्ड खडा गरेर नेपालको संसदमा र जनतामा बहस हुन नपाओस् भनेर लगानी बोर्डबाट अरबौँ अरबौँका योजनाहरू जनतालाई कसैलाई थाहा हुँदैन, कुनै पारदर्शी छैन। त्यहाँबाट छिराउने, विदेशीहरूको हातमा सुम्पने, जसको उदाहरणको लागि सेती सब सम्पूर्ण म अहिले भन्दैछु, पहिले नदी जलस्रोतको कुरा गर्छु।
के के सुम्पने, के के सुम्पने तयारी?
सेती सुम्पियो, शेरबहादुर देउवाले उहाँ डडेलधुरा जानुभयो स्थानीय चुनावको बेला, नेपालले यो पश्चिम सेती बनाउन नसक्ने बेला ल म भारतलाई दिन्छु, उहाँको व्यक्तिगत सम्पत्ति जस्तो। सेती 6 सुम्पियो। भारतको कम्पनी GMR कम्पनीले 16 वर्षदेखि माथिल्लो कर्णाली ओगटेको, जो नेपालको सबभन्दा राम्रो जलविद्युत आयोजना हो, 16 वर्षदेखि ओगटेको बनाएको छैन, 9 वर्ष भयो परियोजना विकास सम्झौता भएको, केही पनि गरेको छैन। र उसले 5 वर्षभित्र सम्पूर्ण पुरा गर्नु पर्थ्यो, नगरेको अवस्थामा प्रत्येक दिन प्रति मेगावाट 1379 रुपियाँ उसले हर्जाना तिर्नु पर्थ्यो। त्यो अहिले 3-4 अरब कति हुन्छ, त्यो असुल गर्नु त कता कता। अब यहाँ हल्ला के गरिँदैछ भने होइन, अब त उसले बङ्गलादेशले किन्ने भएर अब त्यो योजना अगाडि बढ्ने भयो, जबकि जिएमआर कम्पनीले त्यो योजना अरूलाई बेच्न खोज्दैछ। मैले अछामको सदरमुकाम मङ्गलसेनमा अमेरिकीहरू त्यो किन्ने मान्छेहरूले आएर त्यहाँ छलफल गरेको मलाई जानकारी छ केही वर्ष अगाडि। त्यो गरिँदैछ। भारतले बङ्गलादेश जाने विद्युत प्रसारण लाइन दिएको भन्ने कोही सम्झौता छैन भारतसँग। यहाँ हल्ला के गरिन्छ भने अब त नेपालले बङ्गलादेशले किन्ने तयारी हुँदैछ, भर्खरै पनि समाचार आइरहेको छ केही दिन अगाडि।
तेस्रो मुलुकमा
यसरी जनतालाई ठग्ने यी ठगहरूको हातमा सारा नेपालको सबै कुरा दिने कुरा किन भन्ने मेरो प्रश्न। अर्को, नेपालका वन जङ्गलमा एउटा विज्ञहरूको धारणा बमोजिम, मेरो छुट्टै स्वतन्त्र अध्ययन त होइन, मैले पढेको 5 खर्बभन्दा बढ्ताको काठ सडिरहेको छ। तर मलेसिया, सिङ्गापुर, युरोपबाट सक्कली नक्कली सारा कुरा यहाँ ल्याएर, सम्भवतः तपाईँको टेलिभिजन कार्यक्रममा पनि तिनै कुराहरू हुनुपर्छ, अल्मुनियम ल्याएर नेपालको करोडौँ अरबौँ अरबौँ रुपियाँ विदेश गर्ने आफ्नो काठ सबै सडाइँदैछ। यो किन यस्तो देशघाती काम गरिँदैछ भन्छु म। नेपालको सर्वोच्च अदालतले भारतबाट या कुनै पनि देशबाट नेपालमा आयात गरिने तरकारी, फलफुल, खाद्यान्नमा विषादीको परीक्षण गर्नुपर्छ भनेर सरकारले नमानेपछि कुनै व्यक्तिले मुद्दा हाल्नुभयो, रिट जारी भयो। आज त्यो रिट जारी भएको पनि मलाई लाग्छ 4-5 महिनाभन्दा बढी भइसक्यो। सरकारले किन परीक्षण गर्दैन? नेपालका खाद्यान्न जति पनि छन्, चिया अलैँची जस्ता कलकत्ता समेत पुर्याएर जाँचबुझ गरेर मात्रै भारत जाने, भारतका निर्वाध रूपमा, त्यो निर्वाध रूपमा आउने कुरालाई सजिलो पार्ने को व्यक्ति थियो भने बाबुराम भट्टराई थिए। फेरि मैले यो भन्नुपर्छ, उनी प्रधानमन्त्री भएको बेला भारतमा उनी निजले नै गरे हो, अनि त्यो गरेका छ।
जेमा पनि बाबुराम फ्रन्टमा देखिँदा रहेछन्।
अनि होइन, अब उनले गरेको कुरा त मैले इतिहासमा भन्नुपर्छ, उनले भनौँ न त म भारतमा गरेको छैन भनेर। इतिहास त त्यो त इतिहास मेटिन सक्दैन नि। अनि भारतको फर्मालिन हालेको माछादेखि लिएर सारा कुरा हामीले निर्वाध खानुपर्ने, नेपालको सर्वोच्च अदालतले आदेश दिँदाखेरि पनि त्यसमा परीक्षण गर्न नहुने, जबकि अन्तर्राष्ट्रिय अभ्यास हो त्यो। भारत पनि रिसाउनु पर्ने, कोही चिन रिसाउनु पर्ने केही पनि कारण छैन। किन गरिन्छ? मेरा कुरा त्यस्ता छन्। त्यसबाहेक अरू थुप्रै भ्रष्टाचार, सुशासन, देशको राष्ट्रिय हितका अनेकौँ प्रश्नहरूमा मेरा कुरा छन्।
यो के को उपज हो? के
त्यसकारण अब म भन्नु, मैले यस्तो कुरा उठाएको हुँ। पार्टी नेकपा एमालेको जनताको बहुदलीय जनवाद, यसको 6 सालदेखिको हामी उत्तराधिकारी हौँ भनेर जुन हामीले दाबी गऱ्यौँ 2035 सालमा नेकपा माले बनेदेखि, अनि यो कुरा किन नगरेको भन्ने मेरो प्रश्न हो। संसदमा राति होइन, मेरो देशमा मेरा आवाजहरू हुन्, मैले संसदमा यो कुरा गरेँ, मैले अन्तर्राष्ट्रिय सम्बन्ध समितिमा त्यो कुरा गरेँ, मैले पार्टीमा त्यो कुरा उठाएँ, म सार्वजनिक रूपमा बोलेँ, अहिले पनि बोलिरहेको छु।
ओलीजीसँग तपाईँले एकछिन देश तपाईँले भन्नुभयो त ओलीजीले पचाउन गाह्रो भयो, उहाँलाई पचाउन
अब यस्ता कुरा मन नपराएर कसैले के गर्छ भने त्यो मेरो जिम्मेवारीको कुरा होइन। अन्यथा व्यक्तिगत रूपमा मेरो केपी ओलीजी, माधव नेपालजी, पुष्पकमल दाहाल प्रचण्डजी, शेरबहादुर देउबाजी, बाबुराम भट्टराईजीसँग न मेरो कुनै दुराग्रह छ, न मैले उहाँहरूलाई भेट हुँदा कुनै अपमान गर्ने, किनभने उहाँहरू मभन्दा ठुलो प्रधानमन्त्री पदमा पार्टीका प्रमुख भएका हुनाले उहाँहरूको त्यो पदको गरिमालाई खसाल्ने गरी नत्र मैले केही भनेको छु। र मेरो एउटै सशक्त आवाज छ, नेपालको संविधान मान्ने कि नमान्ने उहाँहरू। जस्तो म दलको कुरा गर्छु, संविधानको धारा 269 ले राजनीतिक दल एउटा निश्चित दर्शन, सिद्धान्त, कार्यक्रमको आधारमा चल्ने र त्यो आधारमा उसले आफ्नो घोषणापत्र निर्वाचन आयोगमा दर्ता गर्नुपर्छ, त्यहाँ जे लेखेको छ त्यसको लागि काम गर्नुपर्छ भनेको छ। आज के हुँदैछ? केन्द्रका साँठगाँठ हेर्नुहोस्, नेपाली कांग्रेस र माओवादीको सिद्धान्त कहाँनिर मिल्छ? माधव नेपालजीको कहाँनिर मिल्छ? सीके राउतसँग कहाँनिर मिल्छ? महन्त ठाकुरसँग कहाँनिर मिल्छ? कोशी प्रदेश हेर्नुहोस्, कोशी प्रदेशमा जुन सत्ताको लागि निर्लज्ज जुन अभ्यास भयो, अरू प्रदेशमा पनि हुँदैछ, केन्द्रमा पनि हुँदैछ। मैले त्यसैले के भनेको हो भने यदि यो सङ्घीयताको मानक मापदण्ड भनेको यही जसले जोसँग मिले पनि हुने, सिद्धान्तको मतलब छैन, दर्शनको मतलब छैन, जोसँग मिले पनि हुने, नेताहरू आजकल भाषण गरेर सुन्छु, राजनीतिमा जे पनि हुन्छ, सत्ताको लागि सुन्नु, यो सम्भावनाको खेल हो, जोसँग मिले पनि हुन्छ।
सम्भावनाको खेल भन्छन् होइन,
अहिले बहुमत नभएको हुनाले जो दल मिलेर खाए पनि हुन्छ। आजकल सरकार चलाउने कुरा हुँदैन, खाने एक वर्ष फलानाले अमुक व्यक्तिले खाने रे प्रधानमन्त्री भएर, 2 वर्ष अर्काले खाने रे, अनि चलाउने होइन खाने।
चलाउने होइन, खाने कुरा हो।
तपाईँ सुन्नु, भाषा हेर्नुहोस् न, अनि फलानु व्यक्तिको फलानु मन्त्री 6 महिना खाने, उसले छोड्ने, त्यसपछि अर्को मन्त्रीले खाने। यस्तो निर्लज्ज राजनीति कुनै पनि स्वाधीन स्वतन्त्र देशमा हुँदै हुँदैन। म अन्तर्राष्ट्रिय कानुनको विद्यार्थी हुँ, म संसार डुलेको छु, मैले संसार हेरेको छु, म कुटनीति शास्त्रको पनि विद्यार्थी हुँ। उपनिवेश भएका मुलुकमा होला, किनभने मालिकले जे जे आदेश दियो त्यो मान्नुपर्छ, तर स्वाधीन र स्वतन्त्र मुलुकमा यस्तो व्यथिति, यस्तो चरम अत्याचार, यस्तो सिद्धान्तहीन, गन्तव्यहीन, आदर्शहीन कुरा कहीँ पनि हुँदैन। मेरा यी आवाजहरू हुन्। अब यो आवाज कसलाई मन पर्यो, कसलाई मन परेन, कसले मप्रति यस्ता कुरा गर्दा दुराग्रह राख्यो, कसले राखेन, म फेरि चिन्ता पनि गर्दिनँ। किन गर्दिनँ भने जुन दिनदेखि मैले यो राजनीतिमा पाइला टेकेँ, मैले बुझेको के हो भने राजनीति भनेको देशको लागि हो, सेवाको लागि हो। मान्छेले काम गर्दाखेरि स्वाभाविक रूपमा उसको व्यक्तित्व पनि एउटा क्रममा अगाडि बढ्ला, त्यो एउटा प्रक्रियागत रूपमा जाला। तर राजनीतिलाई अहिले के गरियो, केवल म दुईवटा उद्देश्य देख्छु राजनीतिको, राष्ट्रिय राजनीतिको कुरा गरेँ मैले कुनै व्यक्ति विशेषलाई म मात्रै भन्दिनँ, सबै दलहरू त्यसमा पर्छन्। मैले त्यो संविधानको धारा पनि उल्लेख गरेँ। अहिले मैले सबैलाई छर्लङ्ग थाहा छ नि, प्रदेशमा के भएको छ, सङ्घमा के छ, के साँठगाँठ छ। अब संविधानमा आफै लेख्ने 2 वर्ष नभए सरकार हटाउनु पाइँदैन अविश्वासको प्रस्ताव भनेर तपाईँ भाषण कस्ता सुन्नुहुन्छ? आजै हटाउने, भोलि हटाउने, पर्सि मन्त्री हुने, सत्ता बाहेक केही छ? त्यसकारण अहिले राष्ट्रिय राजनीतिलाई के गरियो भने तिनवटा कुरामा केन्द्रित गरियो। एक, जसरी हुन्छ, जोसँग मिलेर हुन्छ, नैतिक अनैतिक सिद्धान्त जे गरेर हुन्छ पदमा पुग्ने, एक। दुई, पदमा पुगेर साधन स्रोतमा त्यसको उपभोग गर्ने, दुई।
धन।
तिन, त्यसको माध्यमबाट आफ्नो गुट, आफ्ना वरिपरिका मान्छेलाई पोस्ने। यस्तो कुराको म सख्त विरुद्धमा छु। अब मैले यो विरोध प्रत्येक देशभक्त नेपालीले, प्रत्येक अलिकति समाजप्रति जिम्मेवार हुने व्यक्तिले गर्नुपर्छ भन्ने मेरो मान्यता हो। अब मैले यस्तो कुरा गर्दा अब को नेतालाई मनपर्छ, कसलाई मन पर्दैन, को रिसाउँछ, को खुसाउँछ, म त्यसमा खासै चिन्ता पनि गर्दिनँ।
तथापि तपाईँ नेकपा एमालेको पूर्व उपाध्यक्ष, यो देशको पूर्व उप प्रधानमन्त्री, त पार्टीमा तपाईँका यी कुरा तपाईँ पूर्व उपाध्यक्ष भन्दा पनि तत्कालीन अवस्था, अहिलेको अवस्थामै पार्टीकै उपाध्यक्ष वा अरू थप जिम्मेवारीमा रहेको व्यक्तिको नाताले बोलेको भए त्यसले एउटा समाजमा नयाँ सन्देश दिन्थ्यो। तर अब त तपाईँको जुन बाँकी जीवन छ नि, केपी ओलीजी त आगामी महाधिवेशनपछि सर्वसम्मत प्रकृतिको पार्टी अध्यक्षको उम्मेदवार बन्ने चर्चा सुनिन्छ। उहाँ निर्विकल्प अध्यक्ष, नेतृत्व पङ्क्तिकै तपाईँकै पार्टीका कैयौँ जिम्मेवार नेताहरू भनिरहेका छन्, उहाँको विकल्पै छैन, निर्विकल्प। त तपाईँ बाँकी समय के एमालेको साधारण सदस्य भएर यसै गरेर बोली मात्रै रहने कि अथवा अरू कुनै विकल्प खोज्ने तपाईँका लागि मार्गहरू पनि छन् के छ?
पहिलो कुरा त तपाईँले जुन भन्नुभयो पदमा रहेर बोलेको भए त्यसको प्रभाव बढी हुन्थ्यो भन्ने कुरा सत्य कुरा हो। सायद त्यही भएर होला आम निर्वाचनमा एकल सर्वसम्मत नाम, पालिका, पालिका, निर्वाचन क्षेत्र, जिल्ला, प्रदेश आँट म आउँदाखेरि मलाई रोकियो।
अछामबाट आयो होइन,
जबकि त्यसै बेलामा नेकपा एमालेलाई सिद्ध्याउनुपर्छ भनेर सार्वजनिक रूपमा घोषणा गर्नेहरू र अहिले पनि नेकपा एमालेको विरुद्ध जानेहरूलाई कसैलाई 17 स्थानमा, कसैलाई 2 स्थानमा, अझ कोही कोही त म अर्को पार्टीको हुँ भनेर सभापति हुँ भनेर अहिलेसम्म पनि भन्दैछन्, त्यति बेला पनि भन्थे। त्यस्तालाई समानुपातदेखि लिएर टिकट दिइयो। त्यस कारण तपाईँले भनेको कुरा सत्य हो। फेरि भीमराव भन्ने मान्छे संसदमा आयो भने एमसिसी जस्ता अझ गर्नु पर्ला, नागरिकता नेपालीहरूलाई चाहिँ 1 करोडलाई देशभन्दा बाहिर गरेर देश रित्याइदिने, आज 1 करोड नेपालभन्दा बढी नेपाली बाहिर छन् भन्ने आइसक्यो, बाहिर 3.5 लाखभन्दा बढी घर रित्तियो भन्ने आइसक्यो, 1/3 जग्गा बाँझो भइसक्यो। नेपालीहरू रुस युद्धमा भाडाका सिपाही, कम्युनिस्ट पार्टीले गीत गाउन लगाएका थिए म विद्यार्थी छँदा, भाडाका सिपाही जन्माउने देश नेपाललाई नपार। आज के भाडाका सिपाही नेपाललाई पार्ने बारम्बार गर्दै गर, ठिक उल्टो। मार्क्सवादी लेनिनवादी मात्रै होइन, माओवादीका प्रधानमन्त्री भए बेला मरिरहेका छन्। सरकार निर्लज्ज, निरीह, गैर जिम्मेवार भएर रमिता हेरिरहेको छ, हामी देखिरहेका छौँ, होइन? त्यसकारण त्यो स्थिति नआओस् भन्ने मैले बोल्थेँ होला। संसदमा त म जति बेला स्टेट पार्टनरसिप प्रोग्राम, राज्य साझेदारी कार्यक्रम अमेरिकाको, सिधै त्यसका 10 हुँदा पढ्नुहोस्, नेपालमा सोझै सैनिक अखाडामा नेपाललाई परिणत गर्ने त्यसको कागज चाहियो गर्नु पऱ्यो भने संसदमा म एक्लै उभिएको हुँ नि। यहाँलाई सम्झना होला, नेपाली जनतालाई सम्झना होला, यो मान्छे आएपछि फेरि यसरी उभिन्छ। ठुल्ठुला देशहरूसँग हामी चाहिँ एकदम सुमधुर, उनीहरूको शब्दमा सुमधुर सम्बन्ध काम गरेर सत्ताको एकछिन सत्ताको त्यो त यहाँहरू जस्तो विश्लेषण गर्नुहोस् न, म खालि तथ्य मात्रै राखिदिन्छु किन भयो होला।
त षड्यन्त्रको शिकार हुनुभयो यसको अर्थ तपाईँ।
अनि मैले गरेको गतिविधिहरू जस्तो भारतमा संयुक्त सैनिक अभ्यास हुने भयो, अन्तर्राष्ट्रिय सम्बन्ध समितिबाट मैले विरोध गरेँ, रोकियो।
नेपालको 1 अरबभन्दा बढी पैसा खर्च गरेर भारतका चलचित्र कर्मीहरूलाई टुँडिखेलमा रमिता गराउने निर्णय गरियो। अन्तर्राष्ट्रिय समितिमा सम्पूर्ण कागज मगाएर हामीले त्यसलाई रोकिदियौँ। मलाई व्यक्तिगत रूपमा प्रहार गरियो यस्तो गर्यो भनेर। नेपालका कलाकारले एकजना कलाकारको मृत्यु हुँदा पशुपतिमा अन्तिम दाह संस्कार पैसा नभएर कलाकारहरूले चन्दा उठाएर दाह संस्कार गरेको मलाई सम्झना छ। देशभक्त नेपालीको मन रुँदैन। अनि भारतको चलचित्रको लागि योगदान गरेको हुनाले नेपालको लागि होइन, चलचित्रको लागि योगदान गरेको हुनाले नेपालले 1 अरब रुपियाँ राज्यबाट हालेर टुँडिखेलमा रमिता दिने, त्यसको सम्पूर्ण नियन्त्रणको अधिकार कसको हातमा हुने? तिनी भारतीयहरूको हातमा। सिमाना मिचेका दिएका कुरा छँदैछन्। अब सम्भवतः तपाईँले त्यसैले पदमा भएर बोले आयो त प्रभावकारी हुन्थ्यो नि भन्नुभयो, त्यही प्रभावकारी हुन्छ होला भनेर सायद यो मान्छेलाई टिकट किनिदिने, जनताले भोट हाल्छन्, जिताइहाल्छन्। जिताएर आएपछि अनि सुन्नु न, जिताइहाल्छन्, जिताएर आएपछि यो मान्छे बोल्न छोड्दैन।
तलै निमोठियो
बरु कम्युनिस्टलाई कम्युनिस्ट भने उपेन्द्र यादवलाई 17वटा ठाउँ दिइदियो, आनन्दै भयो। आज उपेन्द्रजी कहाँ हुनुहुन्छ?
कम्युनिस्टलाई कमाउनिस्ट भन्ने उपेन्द्र यादव,
अनि भनिरहनु भएको छ, भनिरहनु भएको छ बारम्बार राजेन्द्र लिङ्गदेनजी होइन। अनि नेपालको धर्म संस्कृतिलाई समाप्त गरेर अनि आफ्नो पार्टीको छुट्टै अहिले पनि उहाँ अस्ति धनगढीमा कार्यक्रम गरेर आउनुभयो, नेपाल परिवार दलको सभापति। विडम्बना, उहाँ नेकपा एमालेको तर्फको उम्मेदवार पनि हुनुभयो चुनावमा, समानुपातिकमा 1 नम्बर।
नेपाल परिवार दल।
कल्पना गर्नुहोस्। त्यसकारण यो त यहाँहरू जस्तोले विश्लेषण गर्ने कुरा हो।
त बाँकी समय के गर्नुहुन्छ तपाईँ?
मैले अब म आउँदैछु त पछिल्लो खण्डमा तपाईँको त्यो प्रश्नको महत्त्वपूर्ण अंशमा। त्यसकारण मैले त्यो तपाईँले आधिकारिक भएदेखि हुन्थ्यो भन्ने कुरा ठिक हो र त्यही कुरा यी सबै घटनाक्रममा के कहाँनिर कसरी अभिव्यक्त हुँदो रहेछ यहाँहरूले आफै विश्लेषण गर्नुहोस्। अब दोस्रो कुरा, नेकपा एमालेको सदस्य भएर तपाईँ बोल्नु मात्रै हुन्छ, अब बोली मात्रै रहने कि के हो भन्ने जुन कुरा छ यो साह्रै महत्त्वपूर्ण कुरा हो। मैले के ठाने भन्नुहुन्छ भने मेरो अगाडि जुन तपाईँले कुनै बाटा थिए कि विकल्प छन् कि छैनन् भन्नुभयो, एकदमै धेरै विकल्प छन्, थिए, अहिले पनि छन्, अझै छन्, थुप्रो विकल्प छन्।
थिए, अझै छन्,
म यो विकल्प रहित भएर हतप्रभ भएर अब केही पनि छैन, कुनै बाटो छैन, म अलि भन्छु केही पनि छैन भनेर ल भयो त देशको लागि बोलिराखौँ, लेखिराखौँ, अलिअलि लेख्ने बोल्ने गरिराखौँ भनेर मात्रै म यसरी बसेको होइन।
त्यो खुल्छ, विकल्प खुल्छ कहिले?
मैले के बुझेँ के देखेँ भन्न भने सरकारको त महत्त्वपूर्ण मन्त्रालय, अत्यन्त संवेदनशील मन्त्रालय, पार्टीका त्यो महत्त्वपूर्ण संविधान निर्माणमा त म अग्रपङ्क्तिमा हो, चाहे नागरिकता भन्नुहोस्, चाहे देशको सुरक्षा भन्नुहोस्, अन्तर्राष्ट्रिय सम्बन्ध भन्नुहोस्, त्यति बेलाका मान्छेलाई सोध्नुहोस् न, त्यस्तो महत्त्वपूर्ण र संवेदनशील सबै कुरा बुझेर आएको एउटा अनुभव भएको हुनाले नेपालको कम्युनिस्ट आन्दोलनमा जुन प्रकारले शक्ति निर्माण भएर जसरी यसमा विभाजन भए, 2051-52मा त नेकपा एमाले लोकप्रिय मतबाट नै सबभन्दा ठुलो पार्टी भएको हो नि, तर त्यही बेला हतियार किन उठ्यो? विचारणीय छ नि, किन उठ्यो? र त्यो बेला हतियार उठेर सिंहदरबार शक्तिले कब्जा गर्छु, बन्दुकले कब्जा गर्छु भन्ने पार्टी नेकपा माओवादीका नेता पुष्पकमल दाहालजी आज सबभन्दा बढी 20 करोड एउटा राजदूतावासलाई नेपालमा बाँड्न दिने। अनि मैले के नयाँ गरेँ त? सूर्यबहादुर थापाले गरे हो 3 करोड, बाबुरामले थपेर 2.5 बनाएको, मैले के गरेँ? त्यसो भए उहाँ सूर्यबहादुर थापाको प्रतिमूर्ति हो? म प्रश्न गर्न चाहन्छु, जवाब दिनुहोस्। अहिले पनि प्रश्न गर्न चाहन्छु, उहाँ त्यो भाषण गर्ने तहमा पुग्नुभयो अहिले। र नेपालको यी विमानस्थलहरू अहिले हाम्रा अन्तर्राष्ट्रिय विमानस्थलहरू भनेका अब धेरै भनिया छ, त्यो प्रश्न गरेका छैन।
कुन सबै त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल,
उहाँहरूले अध्ययन गरेर अब कथित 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 म भन्छु कथित सरकारी र निजी सहभागिताको लागि अध्ययन गर्न भनेर दिने।
पोखरा भैरवा,
र अहिले पनि त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थलमा त्यहाँ भारतीय जहाज चढ्नुको लागि भारतको छुट्टै सुरक्षा बाकस त्यहाँ राखिएको छ। यो निर्लज्ज कुनै पनि स्वाधीनता हुँदैन। हिजोको सङ्क्रमण काल अवस्थामा गडे गेजेङ मजेङ भएको बेला छिराइयो, भारतीय जहाज यहाँबाट अपहरण भयो भन्ने नाममा। अपहरण त अरू देशमा पनि भएका छन् त, त्यो अपहरणहरू भएका देशले अर्काको सुरक्षालाई विमानस्थलमा पोको राखेर जाँच्न दिन्छ आफ्नो सम्पूर्ण देश? यो हाम्रो सार्वभौमसत्तालाई सीमित गर्न खोजेको होइन। अनि पुष्पकमल दाहालजी स्वतन्त्रताको जुन नारा दिएर 17,000 मान्छे त्यो द्वन्द्वमा जुन मारिए, आज उहाँ त्यही धन्दा गरिरहनु भएको छ मात्र होइन, अगाडि बढेर उहाँ के भन्नुहुन्छ भने 20 करोड दिँदा मैले के गरेँ, यो नेपाललाई उपनिवेशकरण गर्ने कुराको षड्यन्त्र हो। म यो प्रमाणित गरिदिन्छु, बहस गरौँ प्रधानमन्त्रीजी, बहस गर्नुहोस् सार्वजनिक रूपमा, म घटनाक्रम विश्व इतिहास हाम्रो देशको इतिहास र प्रमाणित गरिदिन सकिन्छ। नेपाल हिजो हेर्नुहोस्, आज तपाईँ हामी पढे लेखेका अनेक यस्ता टेलिभिजन चलाउने, सञ्चालन गर्ने, बोल्ने मान्छेहरू छौँ, तर जुन बेला यो अवस्था थिएन, बाटो थिएन, पुल थिएन, हाम्रा पुर्खाहरूले युद्धमा हारे, अङ्ग्रेजसँग ठुल्ठुला तोप थिए, आदि थिए, उसँग साधन सम्पन्न कुरा थियो, तर नेपालको स्वतन्त्रता सार्वभौमसत्ता कहिले अपहरण भयो?
नेपाल सदा सर्वदा स्वतन्त्र देश भयो, तर आज एउटा राजदूतावासले कुनै पनि देशमा गर्दैन। म चुनौती दिन्छु यहीँबाट, कुनै पनि सार्वभौम स्वतन्त्र देशमा अर्काको देशको राजदूतावासले आएर त्यहाँ जहाँ मन लाग्यो त्यहाँ रकम बाँडेर यो जनसञ्चालन गर्दैन। त्यो गर्ने भनेको त्यो देशको उपनिवेशकरणै हो यो। अब सूर्यबहादुर थापाले गर्यो भने सूर्यबहादुर थापा कस्तो चरित्रको हुनुहुन्थ्यो भने कसले नबुझिया छ र? अनि के प्रचण्डजी सूर्यबहादुर थापा र म भने एउटै हो भने भन्नुहोस् न त। अनि उहाँलाई सूर्यबहादुर थापाको अर्को प्रतिरूप रहेछ पुष्पकमल दाहालजी प्रचण्ड भन्ने व्यक्ति, हामीले केही भन्नु परेन, उहाँ पनि दलाल रहेछ, हामी भनौँला त्यति बेला त्यो होइन। अब त्यस्तै गरेर विमानस्थलको मैले कुरा गरेँ। त्रिभुवन अन्तर्राष्ट्रिय विमानस्थल त नेपालको भन्सार बिन्दु हो। त्यो पोखरा भैरवा अन्तर्राष्ट्रिय विमानस्थल चल्यो भने पनि बाहिरबाट जहाजहरू आयो भने त्यो हाम्रो सोझै भन्सार प्रणाली हो त्यो। अनि भन्सार प्रणाली तपाईँ विदेशीको हातमा सुम्पने भनेपछि यी नेताहरू कहाँ कसको दलाली गर्दैछन्? यो त सोझै। त्यसकारण मलाई एउटा कुरा भन्न मन लाग्छ यति बेला, जुन अत्यन्त संवेदनशील कुरा छ। नेपाल शान्ति प्रक्रियामा भइरहेको बेलामा भारतका प्राध्यापक एसटी मुनि, जसको नाउँ तपाईँले पनि सुन्नुभयो होला, उहाँले एउटा नेपाल सम्बन्धी एउटा लेखहरूको सङ्गालोमा bringing down the Maoist from the hills, अर्थात् पहाडबाट माओवादीलाई झार्दा भन्ने एउटा लामो लेख लेख्नु भएको छ। उहाँले त के लेख्नुभयो भन्दाखेरि बाबुराम र प्रचण्डजीले भारतमा गएर जब नेपालमा यो युद्धमा उहाँहरूको अवस्था अप्ठ्यारोमा परेपछि त्यहाँ गएर भारतीय राजनीतिक कर्मीहरूसँग, त्यहाँको नेतृत्वसँग अब हामीलाई यहाँ बस्न दिनु पर्यो, सबै सहयोग गर्नु पर्यो भन्ने कुरा प्रस्ताव राख्दा राजनीतिक नेतृत्वले नेपाल भारतको स्वार्थअनुसार काम गर्ने कागज लेखेर देऊ अनि बस हामी दिन्छौँ सहयोग भनेपछि उहाँले कागज गरेर दिनुभयो।
भारतीय स्वार्थ अनुकूल काम गर्छु भनेर कागज लेखिदेऊ अनि
काम गर्ने भनेर म मेरो कुरा सुन्नु नि, धेरै महत्त्वपूर्ण पनि छ, संवेदनशील पनि छ।
कृपया
अनि भनेर उहाँले लेखेर दिनुभयो। त्यो लेखेर दिइसकेपछि अनि फेरि भारतीय राजनीतिक नेतृत्वले भनेर यो हामीलाई मात्रै लेखेर दिएर हुँदैन, हाम्रो गुप्तचर संयन्त्रलाई पनि लेखेर दिनुपर्छ। अनि उहाँहरूले भारतीय गुप्तचर संयन्त्रलाई पनि लेखेर दिनुभयो अरे भारतको स्वार्थ अनुरूप काम गर्ने छौँ भनेर। कतै अहिले यो जे भइरहेछ नि, 20 करोडको कुरा, अन्तर्राष्ट्रिय विमानस्थल दिने कुरा, यी नदी नाला मैले भने जिएमआरले काम गरेको छैन, फुकोट कर्णाली बुझाइयो, अरुण बुझाइयो, यो बुझाउने पुष्पकमल दाहाल प्रचण्डजी हुनुहुन्छ, अरू कोही होइन, उहाँ बुझाइयो। अनि सिमानाको चुक्क नबोल्ने, नेपालको लुम्बिनीदेखि लिएर कतिपय क्षेत्र भारतको भनेर नक्सा राखेर भारतको संसदमा टाँस्यो, उहाँ भारत भ्रमण जानुभयो, केही पनि नबोल्ने। कतै त्यो बेला जुन त्यो लेखिएको त्यो तपाईँ बजारबाट ल्याएर पढ्न सक्नुहुन्छ, त्यो किताब बजारमा पाउँछ, उपलब्ध छ। कतै त्यही कुराको पृष्ठभूमिमा यी कुरा हामीले बुझ्नुपर्ने हो कि भनेर मेरो मनमा आजकल प्रश्न उठ्छ। हेर्नुहोस्, अनि अर्को नेपालमा जुन यो अस्थिर बनाइएको छ नि, राजनीतिक अस्थिर वातावरण एकदमै अस्थिर बनाइएको छ, जोसँग मिले पनि हुने, जे गरे पनि हुने, जुन सबै कुराहरू छन्, यी सबै कुराहरूलाई हामीले विरोध गर्दाखेरि, त्यो आवाज उठाउँदाखेरि सायद त्यो भएको हुनसक्दछ। अब विकल्प बाँकी छन् कि अहिले त के हो त्यो तपाईँले भनेर सोध्नुभयो।
बाँकी अवधि गर्नुहुन्छ चाहिँ के मैले विकल्प जस्तो
विकल्प जति पनि छन्, विकल्प अहिलेको बहुदलीय व्यवस्थामा मैले के ठानेको हो भने यत्रो ठुलो नेकपा एमाले पार्टी, म अलि भन्दैछु, यत्रो ठुलो दल बनियो, यसमा हजारौँ हजारौँ देशभक्त मानिसहरू छन्।
मतलब कुर्ने कतिसम्म भन्न खोजेको, कृपया।
किनभने मैले अघि त्यो विदेशी कुरा किन कोट्याएँ भने नेपालमा पार्टीहरूलाई विभाजन गर्ने, फुटाउने, सरकार गिराउने, स्थापना गर्ने, यसमा बाह्य शक्तिको अत्यन्त ठुलो भूमिका भएको कुरा मैले बेला बेलामा एकदम निकटबाट तथ्यसहित ढङ्गले थाहा पाएको छु। त्यसो भएको हुनाले नेपालमा होइन, जे पनि गर्छन्, जे पनि गर्छन्, जे पनि गर्छन्।
लगानी छ, फन्डिङ गरिरहेछ,
त्यसकारण त्यो स्थितिमा अब नेपालको यत्रो नेकपा एमाले दल यो देशको लागि उपयोगी भएर बच्छ कि? यसमा पार्टी भने त कुनै व्यक्तिको कम्पनी होइन नि। नेतृत्व भनेको त आज एउटा हुन्छ, भोलि अर्को हुन्छ, पर्सि हुन्छ। कुनै बेला मदन भण्डारी हुनुहुन्थ्यो, माधव नेपाल हुनुहुन्थ्यो, झलनाथ खनालजी हुनुहुन्थ्यो, मनमोहनजी हुनुहुन्थ्यो, होइन, केपी ओलीजी अहिले हुनुहुन्छ। अब म पनि कुनै बेला उपाध्यक्ष थिएँ। यो त परिवर्तन भइरहने कुरा हो, महासचिव हिजो को थियो। त्यसकारण यो दल भनेको यदि देशलाई राजनीतिक रूपमा पनि अस्थिर बनाइरहने, दललाई पनि कमजोर बनाइरहने, यस्तो गर्दा यो विदेशीहरूको स्वार्थ साधना झन् हुन्छ कि? त्यसकारण यो पार्टी जोगिन्छ कि? यो एउटा देशभक्तिपूर्ण बाटोमा गएर राष्ट्रको सर्वोपरि हित, हामीले जे कुराको लागि संविधान ल्याएका थियौँ, जे कुरा गर्ने भनेर संविधानका धारा धारामा हामीले लेखेका छौँ, त्यो जान्छ कि भन्ने मेरो सदाशयतापूर्ण प्रयास हो यो। अब यो हुँदै भएन, त्यो गर्ने कुरा सम्पूर्ण अन्धकार, सम्पूर्ण ढोका चुक्कुल सुक्कुल लाग्यो, उल्टो हामी जस्तो देशको कुरा गर्नेहरूलाई तिमीलाई यहाँ ठाउँ छैन गइहाल भन्ने मात्र होइन, वास्तवमा गर्ने। म अलिकति म भन्दैछु।
सकभर अलग नहुने।
र यस्तो कुरा भयो भने अब ती मेरा विकल्पहरूमध्ये म कुनै पनि विकल्पमा जान सक्छु, त्यो मेरो संवैधानिक हक पनि हो। नेकपाको सिद्धान्तको पक्षमा बोल्नु, पुष्पलालले जुन बेला पार्टी स्थापना गर्नु पढ्नु त्यति बेला के लेखेको छ, दलाल पुँजीपतिहरू नामै ल्याएको छ उहाँहरूले त्यति बेला कतिपयको।
यी दलाल पुँजीपति भारतीय कम्पनी छन् तिनीहरू, यिनीहरूबाट नेपाललाई मुक्त नगरी नेपालको हित हुँदैन भनेर उहाँले लेख्नु भएको छ। आज के छ, नेपालका केही दलाल पुँजीपतिहरू, जस्तो अहिले देखिहाल्नुभयो यो बाँसबारी छाला जुत्ता कारखानाको घटना, केही व्यक्तिहरूले नेपालमा सबभन्दा बढी ब्याङ्कको ऋण लिएका छन्, नतिर्ने पनि तिनीहरू नै छन्। त्यो रकम लिएर सिङ्गापुर, न्युयोर्क, श्रीलङ्का, दुबई अनेक ठाउँमा नेपालको कानुन बेचेर खुले आम उनीहरूले त्यहाँ व्यवसाय गरेका छन्, धन्दा गरेका छन्। यहाँका नेता सरकार कोही पनि बोल्दैन। अनि अलिकति कसैले कानुनी प्रक्रिया अगाडि बढायो भने अदालतदेखि सारालाई मिलाएर कस्तो गरिन्छ तपाईँ हामीले देखेकै छौँ। त्यसकारण यस्तो स्थिति भएको हुनाले यत्रो ठुलो सिर्जना, यतिका हजारौँ लाखौँ मान्छेले पसिना बगाएको यो सङ्गठन देशभक्तिपूर्ण बाटोबाट, सिद्धान्तको बाटोबाट, समाजवाद भनेको छ त्यो बाटोबाट जान्छ कि, त्यतातिर फर्किन्छ कि, त्यता फर्काउने कोसिस गर्दा, बोल्दा, आलोचना गर्दा, तथ्य राख्दा यसको त्यो पङ्क्तिले महसुस गर्छ कि भनेर म अहिलेसम्म अडिरहेको हुँ, विकल्प नभएर होइन। तर कहिलेसम्म त भन्ने तपाईँको जुन कुरा छ, मैले यसभन्दा अगाडि पनि तपाईँलाई भनेको थिएँ, अब म यसै भनेर यति मितिसम्म त म भन्न सक्दिनँ, तर मेरो यो सदाशयतापूर्ण कुराकै लागि म कैयौँ खालका प्रहार, लान्छना, धक्का ती, किनभने मैले देशको लागि गरे हुनाले म फेरि त्यो सहँदाखेरि, त्यो सामना गर्दाखेरि म कुनै चिन्ता, ग्लानी मलाई हुँदैन, किनभने मेरो व्यक्तिगत स्वार्थको लागि मैले गरेको भए हुन्थ्यो होला। देशको बृहत्तर हितमा मान्छेले गोली त थाप्यो भने मैले देशको आवाज उठ्दा त्यो पद कुन जान्छ, के जान्छ, किन चिन्ता गर्ने भन्ने उच्च मनस्थितिका साथ, मनोबलका साथ म यो कुरा गरिरहेको छु। अब त्यो दिन कुन दिन आउँछ भन्ने कुरा त्यो स्वयं नेकपा एमालेका गतिविधि, राष्ट्रिय राजनीति, जुन बाह्य शक्तिको नेपालमा नग्न खेल भइरहेछ, त्यसका स्वरूप र त्यसका चरणहरू, यी सबै कुराले निर्धारित गर्ला।
यो एउटा चिज चाहिँ अलिक प्रश्न पारिदिनुहोस् त, सरकारी जमिनहरू, सार्वजनिक सम्पत्तिहरू लुटपाट भएका कैयौँ घटनाहरू सार्वजनिक भइरहेका, तथ्यहरू खुलिरहेका छन्। जब एउटा काण्ड हुन्छ, तीन नेता खास गरी प्रधानमन्त्री शेरबहादुर देउवाजी र केपी ओलीजी भेटघाटमा रहनुहुन्छ, फेरि त्यो सेलाउँछ, फेरि अर्को काण्ड घट्छ, फेरि उहाँहरू बीच भेटघाट चल्छ, फेरि त्यो सेलाउँछ। अहिले पछिल्लो ताजा यहाँले पनि यसो बताउनुभयो, सार्वजनिक गरिदिनु भयो, खुलेकै छ, सार्वजनिक भएकै चिज छ, बाँसबारी छाला जुत्ता कारखाना। यो घटनालाई चाहिँ तपाईँ कसरी हेर्नुहुन्छ? यस्ता त कति होलान् कति, तर एकपछि अर्को जुन खुल्दैछ नि, यो सरकारको सफलताको एक हिसाबले प्रयत्न, तर सार्वजनिक गरिदिने, त्यसपछि फेरि सम्झौतामा जाने, अनि अदालत पनि त्यही ढङ्गले प्रयोग भएको यस्ता देखिन्छन् कि बडा विवादास्पद दृश्यहरू देखा पर्छ। यो कसरी हेर्ने यो क्रियालाई?
नेपालमा बाह्य शक्ति, दलाल पुँजीपतिहरू, निहित स्वार्थमा केन्द्रित राजनीतिक नेतृत्व, यसको अत्यन्तै अत्यन्तै अनैतिक साँठगाँठ छ।
अनैतिक साँठगाँठ
हो, त्यही अनैतिक साँठगाँठ अन्तर्गत यो हुन्छ। अहिले टेरामक्सको कुरा आएको छ, अख्तियारले बयान लिने भनेको छ, बयान लिने पर्ने मन्त्रीहरू त्यहाँ गएकै छैनन् भन्ने हामी समाचार माध्यममा हेर्छौँ। आजकल एउटा अर्को अचम्मको कुरा सुन्नमा आउँछ, यो बाँसबारी छाला जुत्ता कारखानाको बेला पनि आयो, ललिता निवास जग्गा प्रकरणको बेला पनि आयो। कुनै व्यक्तिले गैर कानुनी किसिमबाट जग्गा प्राप्त गरेको रहेछ, त्यहाँ लिएको रहेछ, खाएको रहेछ, हडपेको रहेछ भने अनि निजले सजिलै के भन्ने भने, होइन यदि यो कानुन विपरीत मैले गरेको रहेछ भने म फिर्ता गरिदिन्छु भन्ने, अनि कारवाही गर्ने निकायले पनि हुन्छ नि त फिर्ता गरिदिनु भयो, तपाईँलाई के हुनु, यो कानुनी शासनको द्योतक हो। कुनै मान्छेले कुनै सामान चोरी गरेको रहेछ भने त्यो चोरी गरेको सामान अर्को कुनै व्यक्तिले अन्जानमा थाहा नपाएर किनेछ भने निज समेत कानुनको दायरामा आउँछ। मैले कुनै गैर कानुनी काम गरेँ भने मैले गैर कानुनी काम गरिहालेँ भइगयो नि त, अब मैले गैर कानुनी काम गरेको म आइन्दा गर्दिनँ, मैले जे जे काम गैर कानुनी काम गरेर यति डलर कमाएको थिएँ, यति भ्रष्टाचार गरेको थिएँ, त्यो पैसा म लैजानु छुट हुन्छ। खुलेआम एकदम गर्वका साथ भने तपाईँले सुन्नुभयो होला नि, यही छाला जुत्ता कारखानाको प्रकरणमा पनि, ललिता निवास प्रकरणमा पनि मैले यति जग्गा लियो मेरो नाममा गरेको थिएँ, अब फिर्ता गरिदिन्छु म, भइगयो नि त, कानुन विपरीत रहेछ भने। क्या यो कुनै कानुनी शासन र कानुनको कुरा हो एक।
प्रतिवादीले भनेको
दोस्रो, यहाँका ठुला ठुला उद्योग व्यवसाय चलाउनेहरू भन्ने संस्थाहरूले एउटा प्रतिष्ठित यत्रो कर तिर्ने देशको यत्रो धनी मान्छेलाई कानुनमा गिरफ्तार गर्न मिल्छ?
त्यसो भए यो नेपाल भन्ने देश जसको संविधानमा समाजवाद उन्मुख प्रणाली ल्याउने भनेको छ, कानुनको अगाडि सबै समान छन् भन्ने जसका धाराहरूमा लेखेको छ, त्यसो भए अलिक गोरो उज्यालो धेरै पढेको मलाई पनि थुन्नु भएन, किनभने विद्यावारिधि गरेको मान्छे हो नि त। उप प्रधानमन्त्री भइसकेँ, अब मैले जेसुकै कर्तुत गरेँ पनि ओहो यत्रो विद्यावारिधि गरे उप प्रधानमन्त्री रक्षा मन्त्री गिरफ्तार गर्न मिल्छ भने ती महोदयले तर्क गर्छन्। अब उनीहरूसँग धन होला त, मसँग विद्या छ नि त, त्यसो भए पद पनि थियो, मलाई गिरफ्तार गर्नु भएन। अनि देशका मन्त्री प्रधानमन्त्री झन् जे गरे पनि भयो, ऊ त देशका प्रधानमन्त्री। यो निर्लज्ज कानुनी शासनको धज्जी उडाएको हो। र यो क्रियाकलाप गर्नको लागि म फेरि भन्छु, बाह्य शक्ति, दलाल पुँजीपतिहरू, नोकरशाह पुँजीपतिहरू, भ्रष्टहरू देशको हितभन्दा आफ्नो निहित स्वार्थ साधनामा तल्लीन यिनीहरूको साँठगाँठबाट यस्ता गतिविधि भएका हुन्। त्यसै कारणले आज देश भाडाका सिपाही जन्माउने देश भएको छ। नेपालका महिलाहरू, कुनै महिलाहरूले यसलाई अन्यथा लिनुहुने छैन, माफ गर्नुहोला, विदेशका कोठीहरूमा शरीर बेचिरहेका छन्। अफ्रिका र दक्षिण अमेरिकाका नृत्य गर्ने बारहरूमा नग्न नृत्य गरिरहेका छन्। 45-50 डिग्रीको तापक्रममा जिउ पुरै ढाकेर नेपालीहरू पसिना बगाइरहेका छन्। अर्काको लागि भाडाका सिपाही बनेर रगत बगाइरहेका छन्। यही हो त मार्क्सवादी, लेनिनवादी, माओवादी सिद्धान्त भनेको यही हो। यो मार्क्सवाद लेनिनवादको बेइज्जत हो, कम्युनिस्ट पार्टीको बेइज्जत हो। यस्तो गर्ने दलहरू सिद्धान्त विपरीत सत्ताको लागि, मैले कोशी प्रदेशदेखि सबै मैले भनिहालेँ, यदि यही गर्ने हो भने सबभन्दा पहिले यिनीहरूले आफ्नो नाम परिवर्तन गर्नुपर्छ। किन मार्क्सवादी लेनिनवादको बदनाम गर्ने? यदि उहाँहरू सैद्धान्तिक बहस गर्न आउँछन् भने गरौँ न त सैद्धान्तिक बहस। मार्क्सवाद लेनिनवाद भनेको के हो बहस गरौँ। सङ्घीयतामा जनतालाई अधिकार सम्पन्न बनाउने भनेर गफ गरियो, सङ्घीयता ल्याएपछि हामी सुशासन ल्याउँछौँ भन्यो, अहिले के भन्छ त? म कोशी प्रदेशको फेरि उदाहरण दिन्छु, सुदूरपश्चिम जहाँ भनौँ यो सङ्घ केन्द्रमा पनि भन्नुहोस्, सङ्घीयता भयो भने देश समाप्त हुनुपर्छ भन्ने, समाप्त हुन्छ त्यसैले खारेज हुनुपर्छ भन्ने चित्रबहादुर केसीदेखि, माफ गर्नुहोला चित्रबहादुर केसीलाई म व्यक्तिगत रूपमा त सम्मानै गर्छु, तर उहाँको त्यो काम हेरेर यो कुरा मैले बोल्न पर्ने भयो, खारेज गर्नुपर्छ भन्नेदेखि लिएर सङ्घीयता नभइकन पानी पनि घाँटीमा जाँदैन भन्ने महन्त ठाकुर र सीके राउतहरू, राज्यलाई बलियो बनाउनुपर्छ, तल चाहिँ अधिकारहरू राज्य केन्द्रीकृत हुनुपर्छ भन्ने मार्क्सवादी लेनिनवाद र माओवादीहरू, अनि विदेशी शक्तिले जे भन्यो त्यही मान्नुपर्छ, अरू यो कथित उदारवाद अन्तर्गत उद्योग धन्दा कल कारखाना सब बेचिदिएर सक्नेले खाने नसक्नेले मर्ने भन्ने काङ्ग्रेसहरूको गठबन्धन सरकार भने क्या हो यो? हो के हो?
तपाईँ स्वयं चाहिँ प्रदेशको बारेमा के धारणा राख्नुहुन्छ?
मैले भनिसकेको छु भन्दा अगाडि, समानुपातिक म संविधान निर्माणको एकदमै सक्रिय सदस्य हुँ मसौदा समितिको। त्यति बेला राजनीतिक दलका शीर्ष धेरै जस्तो बैठकमा म छु। त्यति बेला समानुपातिक भनेको जसले प्रतिस्पर्धाबाट आफ्नो प्रतिनिधित्व गर्न सक्दैन त्यो समुदाय वर्गलाई प्रतिनिधित्व गर्नको लागि ल्याइएको हो। पूर्व प्रधानमन्त्रीका श्रीमतीहरू, ठुल्ठुला नेताका बहिनीहरू, श्रीमतीहरू, अर्को पार्टीको सभापति, देशको संस्कृति सिद्ध्याउन लागेकाहरू समानुपातिकमा आएको हुनाले यो समानुपातिक भनेको नेताहरूको गुटबन्दी गर्ने, स्वार्थ पूर्ति गर्ने, देशलाई कमजोर बनाउने हतियार बनाउनाले यो खारेज गर्नुपर्छ। मैले स्पष्ट शब्दमा भनेको छु।
समानुपातिक
समानुपातिक यो खारेज हुनैपर्छ।
राष्ट्रिय सभाको अहिलेको
अब अर्को यसैसँग म एउटा जोड्छु, यसैसँग जोड्छु। कोही कोही नेताहरू के भन्छन् आजकल भने त्यो जनतालाई भ्रममा पार्नको लागि, होइन अब कसैको बहुमत नआएपछि त जोसँग मिलेर पनि सरकार बनाउनु पर्यो नि, देशलाई सरकार दिनु पर्यो नि। तपाईँले पनि सुन्नुभयो होला। अनि निर्वाचनमा सिद्धान्त नमिल्ने, विपरीत सिद्धान्त भएकाहरू, घोषणापत्रमा के लेखेको छ भने फलानु पार्टी नसिद्धिकन यो हुँदै हुँदैन लेखेको छ। मसँग सबैका घोषणापत्र छन्, उहाँहरूलाई वाचन गराएर सुन्न मन छ भने म सुनाइदिन्छु। उदाहरणको लागि नेकपा एमाले र राजेन्द्र लिङ्गदेनजीको कुन सिद्धान्त मिलेर चुनावी गठबन्धन भयो? सीके राउतजी र एमालेको स्थानीय चुनावमा कुन सिद्धान्त मिलेर गठबन्धन भयो? म आफ्नै पार्टीको कुरा गर्छु पहिले। यो फेरि मैले कुनै व्यक्ति विशेषलाई भने होइन, मैले यो कुरा यो होइन भने खण्डन गर्नुहोस् न त। उपेन्द्र यादवजी र एमालेको कुन सिद्धान्त मिलेर गठबन्धन भयो? परिवार दल र एमालेको कुन सिद्धान्त मिलेर परिवार दलको अध्यक्ष एउटा पार्टीको अध्यक्ष हुँदाहुँदै निर्वाचन आयोगले पनि निर्लज्ज किसिमले हेर्दै नहेरी अनि त्यो कुरालाई कसरी स्वीकृति दियो र आज एमालेको तर्फबाट एक नम्बरमा समानुपातिक भएको व्यक्ति धनगढीमा गएर परिवार दलको कार्यक्रम गर्छ।
निजलाई कारवाही हुँदैन। भीमरावले देशको बारेमा बोल्दा ए तँलाई कारवाही गर्नुपर्छ, जसले न हलामा भोटाल भनेको छ न छातामा, हलो र छातालाई त टिकटै दिएको छ 24वटा विभिन्न एमाले विरोधीहरूलाई, उनीहरूलाई कानुन लाग्दैन, सिद्धान्त पनि लाग्दैन। हेर्नुहोस् होइन, यस्तो जबकि नेपालको संविधानले, म यहीँबाट प्रश्न पार्न चाहन्छु, कसैले चुनौती दिन सक्छ भने बहस गरौँ, नेपालको संविधानले बहुदलीय प्रतिस्पर्धात्मक प्रणाली अपनाएको हो। त्यसमा मैले संविधानको धारा 269 भनिहालेँ, त्यो अन्तर्गत एउटा निश्चित दर्शन सिद्धान्त कार्यक्रमको आधारमा उसले आफू अगाडि जानुपर्छ, त्यसैको लागि काम गर्नुपर्छ भनेर निर्देशित बाध्यात्मक व्यवस्था गरेको छ। तर निर्वाचनको बेला के गर्यो, आम निर्वाचन स्थानीय चुनावमा विपरीत सिद्धान्त भएकाहरू साँठगाँठ गरे। अनि उति बेला योजनाबद्ध ढङ्गले भोट केमा कलममा नेपाली कांग्रेस जिन्दावाद, भोट केमा सूर्यमा राष्ट्रिय प्रजातन्त्र पार्टी जिन्दावाद। योभन्दा अनैतिक, योभन्दा संविधानको उल्लङ्घन केही हुन्छ? म प्रमाणित गरिदिन्छु। त्यस्तो भएको हुनाले यदि यस्तै अभ्यास संहिताको मानक हो, कोशीमा जे गर्यो हेर्नुहोस् त, एउटा एउटा पार्टीसँग मिलेको छ, एउटा एउटा पार्टीसँग मिलेको छ। अहिले राजतन्त्र ल्याउँछौँ हामी, यो संहिता मान्दैनौँ भनेर राप्रपाले, अनि सभामुख खाने किन गए? राजतन्त्र मान्नेहरूलाई यस्ता हुन् उस्ता हुन् भन्ने यिनै नेताहरू होइन, तपाईँले सुन्नुभएको छ नि। अनि राप्रपासँग साँठगाँठ किन गर्न गए? योभन्दा अनैतिक, योभन्दा देशलाई भ्रष्ट बाटोमा लैजाने, योभन्दा कुकृत्य के हुनसक्छ? मेरो यसो भन्दा यो कडा शब्द होला, माफ गर्नु होला, मैले व्यक्तिहरूलाई लक्षित गरे होइन, यो हो कि होइन मैले भने होइन भने ठिक छ, मलाई दण्डित गर्नुहोस् न। त्यसकारण यस्तै मानको भने विमानस्थलबाट क्विन्टलका क्विन्टल सुन ल्याउने, सुनमा कोही ठुल्ठुला पदमा बसेका छोरा छोरी सल्लाहकार नेपालीलाई विदेश शरणार्थी बनाएर बेचेर उनीहरूसँग लाखौँ रुपियाँ खाने, ठुल्ठुला निर्णयहरू गर्ने, सरकारी जग्गा प्रधानमन्त्री सभामुख प्रधान न्यायाधीश भन्ने ठाउँको जग्गा हडपेर बेचेर खाने, देशका उद्योग धन्दा समाप्त गरिदिने, नेपालीलाई भाडाका सिपा बनाउने, महिलाहरूलाई कोठीतिर जान बाध्य पार्ने, देश रित्याउने, विदेशी नागरिकले देश भर्ने, यही नै संहिताको मानक हो भने यो संहिता खारेज हुनुपर्छ भनेको छु मैले। यही नै मानक हो भने। अनि यो संहिता जति बेला हामीले संविधान निर्माण गऱ्यौँ त्यो यस्तो हुनुको लागि हामीले गरे होइन।
राष्ट्रिय सभा,
अघि तपाईँले तिनजना नेताहरूको कुरा गर्नुभयो, तिनजनाको मात्रै होइन। आज बहुदलीय प्रतिस्पर्धात्मक व्यवस्था एउटा सिद्धान्तमा नीतिमा चल्नुपर्ने भनेर जुन संविधानले मार्गनिर्देशन गर्यो, हामीले संविधान बनायौँ। मलाई एउटा एउटा घटनाको सम्झना छ त्यहाँ, त्यो बेला मैले लेखेको पनि छ, मसँग त्यसका आफ्ना अभिलेखनहरू पनि छन्। अब म यो यसलाई टुङ्ग्याइहालौँ, म यसलाई टुङ्ग्याइहालौँ।
यसमा तपाईँको विमति चाहिँ थियो कि थिएन संविधान लेखनमा?
त्यस्तो स्थितिमा आज केही दलका नेताहरूले घटना घट्ने बित्तिकै के हुने बित्तिकै बसेर निर्णय गर्ने, त्यही राज्यको निर्णय हुने भनेपछि यो के बहुदलीय प्रतिस्पर्धा व्यवस्था हो? यहाँ हुनुपर्ने के थियो भने आफ्नो सिद्धान्त लिएर जनतामा जाने। अब जनताले कसलाई छान्ने भने मैले अघि तपाईँलाई भनिहालेँ, नेपाली कांग्रेस जिन्दावाद, भोट केमा कलममा, एमाले नेपाली नेकपा एमाले जिन्दावाद, भोट केमा हलोमा। जनताले छान्ने कसरी? कुन पार्टी जनतामा लोकप्रिय छ भनेर भन्ने? यो नेपालको संविधानको परिकल्पना होइन। त्यसकारण आज संविधान मिच्ने एक नम्बरमा कोही छ भने नेपालका दलहरू छन्। आज म प्रमाणित गरिदिन्छु संविधानको कुन धारा, कुन दफा, कुन कानुन दलले कसरी मिच्यो भन्ने कुरा। त्यसकारण मैले यो जुन नेताहरू भ्रष्टाचारका काण्ड भए के भए के भन्ने नेताहरू बस्ने, अनि त्यहाँनिर नेताहरूको सहमति भावनाले मन्त्री परिषदले त्यही गर्ने। यदि त्यही गर्नु छ भने त्यसो भए दलीय बहुदलीय व्यवस्थामा कम्युनिस्ट पार्टी, मार्क्सवाद लेनिनवाद, नेपाली कांग्रेस, कथित उदारवाद प्रजातन्त्र, फलानु पार्टी डिस्को किन राख्ने भने सुन्नु, म सुझाव दिन्छु
त यो 3-4 वटा पार्टीका नेताको मिलीभगतमा सबै यी काण्डहरू सबै सामसुम हुन्छ।
हो। अहिले साँच्चीकै निष्पक्ष रूपमा यदि कोही व्यक्ति बुद्धिजीवी, निष्पक्ष बुद्धिजीवी छ, कोही व्यक्ति कसैको प्रभावमा नपरेर देखेको कुरा बोल्न कसैले इमानका साथ बोल्छ भने अहिलेको राज्य यन्त्र संविधान बमोजिम होइन, कानुन बमोजिम होइन, लोकतन्त्र समाजवादका मान्यता अनुसार होइन, यो अङ्ग्रेजीमा सिन्डिकेट भन्छ, म त्यसलाई नेपालीमा उल्था गर्न चाहन्छु। मिलो मत र साँठगाँठमा चलेको स्वेच्छाचारी सत्ता केन्द्रित स्वार्थपरक राज्य सञ्चालनको विधि हो। अहिले त्यहाँ छौँ हामी। यो भनेको के हो त? शहीदहरूको अपमान हो। यो भनेको जनताले जुन त्यत्रा हजारौँ जनताले एउटा परिवर्तनको लागि आवाज उठाए त्यसको अवज्ञा हो र निहित स्वार्थमा देश धकेलिएको हुनाले आज न देशको अन्तर्राष्ट्रिय कूटनीतिक मर्यादा छ, न राष्ट्रिय सुरक्षा बलियो छ। राष्ट्रिय सुरक्षा बलियो भएदेखि सिमाना मिचेका छन्। म भर्खरै अस्ति मात्रै म सुदूरपश्चिमबाट आएँ हिजो मात्रै, म त्यहाँ धेरै उहाँ पनि गएको थिएँ, बनवासामा गएको थिएँ, गड्डा चौकीमा। म हेर्नुहोस् 29 सालमा त्यहाँ जाँदाखेरि बनवासाको पुलको बिचमा नेपाल र भारतको झन्डा थियो, यतापट्टि गड्डा चौकीतिर नेपालको सुरक्षाकर्मी बस्थ्यो, उतातिर भारतीय। अहिले हेर्नुहोस् लोकतन्त्र ल्यायौँ, गणतन्त्र ल्यायौँ, ठुल्ठुला नेताहरू भयौँ हामी। गड्डा चौकी समेत भारतले लिएर गड्डा चौकीभन्दा अझ 1 किलोमिटर यता नेपाललाई कालोपत्री गर्न दिएको छ, नेताहरू कोही पनि बोल्दैन। मलाई हेर्नुहोस् महाकालीको त्यो किनारमा बसेर म त्यो 29 सालको दिन सम्झेँ, मेरो मन रोयो। म त्यही प्रदेशको मान्छे हुँ जहाँको दार्चुला जिल्लाको भूमि क्षेत्र मिचिएको छ, त्यहाँका नेपाली काङ्ग्रेसका सभापति छन्, चुक्क एक शब्द बोल्दैनन्, त्यहाँका परराष्ट्र मन्त्री छन्, वार्तामा कुरा उठाउँदैनन्। अनि नेपालको नक्सा ल्याउने, मेरा नक्सा ल्याउने बेला प्रधानमन्त्री हुनुभएका मेरा पार्टीका अध्यक्ष हुनुहुन्छ, उहाँ झुलाघाटदेखि चिवा भन्ज्याङ सङ्कल्प गर्नुहुन्छ। त्यो सङ्कल्प के हो, के सङ्कल्प गरियो त? त्यहाँ नजिकै दार्चुला छ, झुलाघाटबाट त्यो पर दार्चुला जिल्लाको मेरो मिचिएको भूभाग, नेपालीको स्वामित्व भएको भूभाग हो, त्यो खाली गरियोस् भनेर म त झुलाघाटको त्यो सङ्कल्पमा आइहाल्ला कि आइसक्यो कि भनेर म प्रत्येक समाचारका पानाहरू पढिरहेको थिएँ, तर मैले कहीँ पनि देখিनँ।
के दियो त त्यो झुलाघाटदेखि चिवा भन्ज्याङसम्मको त्यो सन्देश यात्राले के दियो?
त्यो त मैले मूल्याङ्कन गरेको छैन, म त्यसमा सहभागी पनि थिइनँ, मलाई कुनै सहभागीको लागि त्यो आमन्त्रण पनि गरिएको थिएन। मलाई त्यहाँको अध्यक्षले भन्नुभएको थियो प्रदेशको, तपाईँलाई चिठी पठाउँ कि के गरौँ भन्नुभएको थियो। मैले उहाँलाई भने तपाईँलाई धन्यवाद छ, तपाईँले प्रदेशले गरेको आयोजना भए त तपाईँले यतिभन्दा म आइहाल्थेँ, तर यो त केन्द्रको आयोजना हो, केन्द्रीय निर्देशन छ, त्यहाँ तोकिएका छन् मान्छे, यी मान्छे हिँड्न पाउने भनेर, अनि तल्लो बुँदामा लेखिया छ यसबाहेक अन्य तोकिएका व्यक्ति। न म तोकिएको व्यक्तिमा परेँ, न म त्यो बोलाइने व्यक्तिमा परेँ। भने चाहिँ म त कसरी आउने, तपाईँ पार्टी अध्यक्षलाई भन्नुहोस्, उहाँले मलाई भन्यो भने आउँछु भनेको थिएँ, मलाई कसरी पनि भनेन। त्यसकारण अब त्यसमा के उपलब्धि भयो कसो भयो भन्ने कुरा त मैले समाचार माध्यममा पढेँ।
तपाईँ
साथ कि कति जनताका मागहरू सङ्कलन गरेर पुष्पकमल दाहाल प्रचण्डजीलाई बुझाइएको छ भन्ने मैले सुनेँ। अब उहाँले अब होइन, म त के ठान्छु भने जुन प्रधानमन्त्री पुष्पकमल दाहालजीले देश समाप्त गर्यो, यो सरकार 2 दिन रह्यो भने देश खत्तम हुन्छ भनेर त म नेताहरूकै कुरा सुनिरहेको छु।
कस्तो लाग्यो त त्यो त्यो बुझाउँदा तपाईँलाई कस्तो लाग्यो सुन्दा?
अनि जसले 20 करोड त्यहाँदेखि दिएर विमानस्थलदेखि बुझाउनेदेखि नदी नाला सारा बुझाउनेदेखि लिएर हुँदाहुँदा उहाँले कोशी उच्च बाँध जस्तो जो राजा वीरेन्द्रले त्यति बेला नमान्दाखेरि राजा वीरेन्द्र भारतसँगको अन्तर्विरोध बढ्नुको एउटा कारण शान्ति क्षेत्र पनि हो, यो पनि हो, अरू पनि छन्। जो नेपालको जसरी कोशी उच्च बाँध बनाइयो, आजसम्म त्यहाँका कतिपय किसानले मुआवजा पाएको छैन। यो सुन्दा मान्छेलाई आश्चर्य लाग्ला। म त देशको हितको कहाँ कहाँ आघात भयो अध्ययन गर्नुपर्छ देशभक्तहरूले भन्न ठान्छु नि, होइन? अनि त्यो कोशी उच्च बाँधको यो पुष्पकमल दाहाल प्रचण्डजीको सरकारले उहाँले यहाँ कसैले थाहा नपाउने गरी एउटा टोम दिल्ली पठायो, तर दिल्ली पठाएको अन्तर्राष्ट्रियबाट आएको हुनाले फर्केको बेला सानो समाचार आयो, कोशी उच्च बाँधमा नेपालको जलस्रोत मन्त्रालय यो मन्त्रालयबाट त्यहाँ टोली गयो भनेर मैले तुरन्त टिप्पणी गरेको थिएँ। कोशी उच्च बाँध जस्तो विषय यतिका महाकाली सन्धि गर्दा के भनेको थियो, आज के भयो त? अनि कोही कोही भन्छन् भारतले 10,000 मेगावाट किन्ने भयो बिजुली म 10 वर्षमा। कति मूर्ख बनाएको नेपाली जनतालाई। म यहाँबाट फेरि सोध्छु, मैले सार्वजनिक रूपमा पुष्पकमल दाहाल प्रचण्डजी र सम्बन्धित व्यक्तिहरूलाई पटक पटक सोधेको छु, म फेरि सोध्छु, के भारतले 10,000 मेगावाट 10 वर्षमा नेपालले बनाएको जुनसुकै स्रोतबाट बनाउँछ, सार्वभौम मुलुकले अर्काको सहयोगबाट बनाउन सक्छ, ऋण लिएर बनाउन सक्छ, अनुदान लिएर बनाउन सक्छ, अर्को कम्पनीले बनाउन सक्छ, आफ्नै देशको जनताको सेयर उठाएर रकम उठाएर गर्न सक्छ, कि किन्ने भनेको हो? होइन। स्वयं यो कुरा उहाँले लुकाउँदै लुकाउँदै आउनुभएको थियो प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले एउटा समितिको बैठकमा उहाँले ओकल्नुभयो, होइन 10,000 10 वर्षमा किन्ने त भारतले भने हो, तर चिनिया कम्पनीको सहभागिता र संलग्नता भएको या त्यहाँबाट आएको पनि म यसमा उहाँ अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ आजकल, त्यो जनताले बुझ्दैन नि, त्यसमा चाहिँ मान्छे ठुलो भयो के किन भन्यो होइन, उहाँ ब्रेक थ्रु कुनै के यस्ता शब्द प्रयोग गर्नुहुन्छ क्या। अनि त्यहाँ पनि उहाँले अङ्ग्रेजी शब्द प्रयोग गर्नुहुन्छ, त्यसमा चिनको रिजर्भेसन छ। अब रिजर्भेसन त सामान्य जनताले बुझ्दैन, भारतको रिजर्भेसन छ, भारतको विरोध छ भने त ए भारत त अरू देशले बनाएको किन्दो रहेछ ठग रहेछ भन्ने भयो नि त, रिजर्भेसन छ भने त क्या हो क्या हो होइन हो, त्यहाँ उहाँले ओकल्नु भएको छ सत्य कुरा। त्यसकारण म यो कुरा टुङ्ग्याउँछु। त्यसकारण यो जुन यो चाहिँ उपलब्धिको यो सरकारले बुझाएर के हुन्छ भन्ने तपाईँको प्रश्न छ। मैले अलि लामो व्याख्या किन गर्नु पर्यो त भने, अनि यस्ता गतिविधि गरिरहेको प्रधानमन्त्रीले अनि जनताका बिचमा सङ्कलन गरे यो बुझाएर गर्छ भन्ने अब उहाँहरूले ठान्नु भएको हो कि या ठान्नु भएको होइन कि या उहाँको जानकारीमा दिउँ भने हो कि, त्यो त मलाई थाहा छैन।
तपाईँहरूले जे जस्ता कार्यकर्ता, खास गरी तपाईँ त पार्टीको उपाध्यक्ष भइसकेको व्यक्ति, देशको गृहमन्त्री पनि हुनुभयो, रक्षा मन्त्रालय पनि तपाईँले सम्हाल्नुभयो, उप प्रधानमन्त्री पनि हुनुभयो, देशको पार्टीको उपाध्यक्ष, यत्रो लामो राजनीतिक यात्रा तय गर्नुभयो, सुपठित पनि हुनुहुन्छ। त कस्तो कार्यकर्ता तपाईँले उत्पादन गर्नुभयो जो आफ्नो नेतृत्व गलत गरिरहेको छ तर त्यो नेतृत्वलाई कमसेकम सचेत गराउने प्रयत्न गर्दैन? यसको अर्थ के? अब धारिलो छैनन् नेपालका कम्युनिस्ट हौँ भन्नेहरू, जो फलामे अनुशासनको पनि एक हिसाबले कुरा त गर्छन् तर धारिलो पनि हुन्छन् है। जुन चिज सन्देश प्रवाह गर्ने तपाईँहरू विगतमा प्रयत्न गर्नुहुन्थ्यो त्यो त देखिएन।
त्यसको दुईटा कारण छ। एउटा कारण के भयो भने सबै मानिसहरूलाई सत्ता र सुविधातिर उन्मुख गराइयो। जब मान्छे सत्ता र सुविधातर्फ मात्र उन्मुख भएपछि अन्यथा बोल्यो भने त्यो पाइँदैन कि गुम्ला कि भन्नेतर्फ जाने भयो।
त सुविधाभोगी भए, सबै सुविधाका लागि भए।
सुविधा भोगी मात्रै म भन्दिनँ, सत्ता र सुविधा कसरी प्राप्त गर्ने भन्ने होड र मनस्थिति त एकोहोऱ्याइयो। जस्तो मानौँ मलाई भन्नुहोस्, म चाहिँ मन्त्री पद पाइराख्नु पाए हुन्थ्यो, झन्डा हल्लाइराख्नु पाए हुन्थ्यो मात्रै मनस्थितिबाट ग्रसित भएको भए त म त अहिले पनि मन्त्री हुने विकल्प छ नि मेरो अगाडि, हिजो पनि थिएँ, म भइरहन्थेँ नि त, तर यसरी बोल्न सक्दैन थिएँ नि, किनभने म त्यो स्वार्थको दास भइसकेको हुन्थेँ। एउटा अहिले राष्ट्रिय राजनीतिमा कुन म एउटै पार्टीलाई मात्र भन्दिनँ, त्यतातिर सम्पूर्ण म अहिले गाउँघर धेरै ठाउँमा हिँड्छु नि त। मैले यसपटक अछाममा जाँदा कसो 9वटा ठुल्ठुलो सभामा मैले त्यहाँको लागि ठुल्ठुलै हो नि स्थानीय भए पनि मैले त्यहाँ बोलेँ होला, हेर्नुहोस्, सैकडौँ कार्यकर्तासँग मैले भेटघाट गरेँ होला होइन। अरू बाहेक सरकारी कार्यक्रममा पनि जस्तो अस्ति खेलकुदमा कञ्चोमा त्यत्रो ठुलो कार्यक्रम संविधान दिवसमा गएँ, यस्ता म संलग्न छु, म जनताको बिचमा छु नि, बुझ्छु नि, थाहा पाउँछु नि। यो मनस्थितिबाट ग्रसित भएको हुनाले उनीहरू के भयो त, निष्क्रिय बने। एक दोस्रो नेतृत्व भनेको कस्तो हुँदो रहेछ भने हामी विश्व इतिहासमा पनि हेरौँ, त्यसको सबभन्दा ताजा उदाहरण त तत्कालीन सोभियत सङ्घलाई लिन सकिन्छ नि। त्यहाँ 12 लाखभन्दा बढ्ता लाल सेना थिए, तर नेतृत्वको चाहिँ बाटो बदलेर नेतृत्वले जब उनीहरूलाई निष्क्रिय बनाइदियो, हेर्नुहोस् त एउटा बन्दुक नपड्केर समाजमा ढल्यो 70 वर्ष।
यसको अर्थ ढल्दैछ नेपालमा पनि, अब यो चल्दैन, चलाउन सक्दैन।
हेर्नुहोस्, सुन
यसको अर्थ
मैले ढल्दैछ भन्न खोजेको भन्दा पनि नेतृत्वले त्यो कार्यकर्ता पङ्क्तिलाई त्यो दिशा दिएन, त्यो सिद्धान्तबाट विमुख गराइदियो भने हेर्नुहोस् ती मान्छेहरू यत्तिकै निष्क्रिय बन्दा रहेछन्। मैले संसारका अरू ठाउँहरूमा पनि देखेको छु।
त भुत्ते भए, अब भुत्ते भइसक्यो।
अहिले सिद्धान्तका कुरा देशको कहाँ कहाँ विहित भएको छ, मार्क्सवाद लेनिनवाद भनेको के हो, कहाँ मिचियो, वर्गीय राजनीति भनेको के हो, जो व्यक्तिहरू देशघाती कुरा गर्छन्, देशलाई टुक्र्याउने कुरा गर्छन्, संविधान ल्याएको दिनलाई कालो दिवस मनाउने मान्छे छैन यहाँ। संविधानमा आगो लगाउनु पर्छ भन्ने अहिले पनि भनेका छैनन्। हामीले गत वर्ष संविधान दिवसको दिन संविधान दिवस मनाउँदा त्यो दिन कालो दिवस मनाएर सभा गरेनन्, तर कालो दिवस मनाएर सभा गर्ने संविधान जलाउने व्यक्तिसँग साँट गरेर मन्त्री बनाउने को हुन् भन्नुहोस् त, को हुन्? यिनी टुप्पामा बस्ने नेताहरू होइनन्? अनि यस्तो स्थिति भइसकेपछि यसले कस्तो स्थिति अवस्था सिर्जना गरिदियो त भने ए अब किन बोल्ने, माथि नेतृत्व। म पञ्चायतकालको सम्झना गर्छु। पञ्चायतकालमा देशको राष्ट्रिय हितको विषयमा अलिकति पनि त्यति बेलाको व्यवस्थाले दायाँ बायाँ गर्यो भने हेर्नुहोस्, प्रहरीले त्यति बेला राष्ट्रवादी स्वतन्त्र विद्यार्थी मण्डल थियो, जसले मण्डले भनेर चर्चित थियो, ती सबै एकैचोटि हामीमाथि आक्रमण गर्न आउँथ्यो। तर म स्वयंले, अरू साथीहरू पनि हुनुहुन्थ्यो, रत्न पार्क नेपालको राजधानीको मुटुमा प्ले कार्ड लिएर राष्ट्रको हितमा नारा लगाएर इटुम्बालमा गएर कैयौँचोटि भाषण गरेको मलाई अहिले पनि सम्झना छ। आज नेपालको सिमाना मिचिँदा, नेपालकोलाई उपनिवेशकरण बनाउँदा, नेपालका भाडाको सिपाही हुँदा, नेपालका सारा 1 करोड मान्छे बाहिर जाँदा, नेपालका घर खाली हुँदा, नेपालको स्वाभिमान अस्मितामाथि प्रहार हुँदा कहाँ गए ती विद्यार्थी सङ्गठन, कहाँ गए ती युवा सङ्गठन?
के भयो त्यो? के भुत्ते भयो, पङ्गु भए, अब काम नलाग्ने भए?
हो, के भयो त? केन्द्रीय राजनीतिले नै जसरी कम्प्युटरको एउटा सबै त्यसका साँचाहरूलाई निष्क्रिय बनाउने एउटा साँचो हुन्छ, माथिको नेतृत्वले त्यसको बाटो र साँचोलाई बन्द गरिदिएपछि सब मौन।
त नेपाल असुरक्षित छ यसको अर्थ। अब त्यो ठाउँमा नेपाल प्रवेश।
नेपाल त अहिले साँच्चीकै भन्नुहुन्छ भने नेपालको स्वाधीनता, स्वतन्त्रता, अस्मिता र क्षेत्रीय अखण्डता जोगिन्छ कि जोगिँदैन भन्ने बिन्दुमा पुगिसक्यो यो देश। मलाई कसैले मसँग बहस गर्न आउँछ भने म आर्थिक दृष्टिकोणबाट, सांस्कृतिक दृष्टिकोणबाट, शैक्षिक दृष्टिकोणबाट, नेपालका प्राकृतिक साधन स्रोत प्रयोग गर्ने दृष्टिकोणबाट, राष्ट्रिय सुरक्षाको दृष्टिकोणबाट, परराष्ट्र नीतिको दृष्टिकोणबाट, राजनीतिक दल सञ्चालनको दृष्टिकोणबाट, शासन प्रणालीको दृष्टिकोणबाट म प्रमाणित गरिदिन्छु। नेपाल राष्ट्र इतिहासमा आफ्नो अस्तित्वको बिन्दुमा छ, लडाइँ कसरी बस्ने देश भन्ने बिन्दुमा छ भन्ने कुरा म प्रमाणित गरिदिन्छु।
त तपाईँ जस्तो यस्तो जानकार मानिस, देश यो हविगतमा पुगेछ, यसका लागि जिम्मेवार तपाईँको पार्टीको नेतृत्व पङ्क्ति लिएर देखि सत्तारूढ दलसम्म छन्। अनि तपाईँहरू चाहिँ के ठुलो ठुलो हेरेर बस्ने? एक अर्थात् प्रश्न उठाइरहनु भएको छ, जनताका माझमा गइरहनु भएको छ, तर के बोल्ने मात्रै? अर्को विषय छ, यसैमा जोडिन्छ, विकल्प के? तदर्थमा चल्न सक्दैन भने अबको विकल्प के? राज्य संयन्त्र, राज्य सञ्चालन भनेको राजनीतिक दल मात्रै हो कि अरू सबै प्रशासनिक सुरक्षा लगायत कैयौँ संयन्त्र निकायहरू, संवैधानिक निकाय, यी सबै त्यही हविगतमा पुगे, सकिन लागेको मुलुक?
अब पहिलो कुरा ठुलो ठुलो हेर्ने भन्ने कुरा हुँदैन। त्यही भएर त जनताको बिचमा गएर सभा जनतालाई सचेत बनाउने, किनभने शक्ति त जनतामा छ। किनभने राजनीतिक दलहरू जो जिम्मेवार हुनुपर्ने हो, जसले संविधानका राष्ट्रहितमा केन्द्रित प्रावधानलाई कार्यान्वयन गर्नुपर्ने, नगरिदिएपछि जनताको बिचमा बोल्ने, यहाँहरू जस्तो यसरी बोल्ने, यो तथ्य बाहिर ल्याउने, देशभक्त नेपालीहरूलाई सचेत हुनुको लागि प्रेरित गर्ने। मैले एमसिसीको बेला जनताहरू उत्र्नु पऱ्यो सडकमा भनेको थिएँ। यदि जनताले आवाज उठाएर साथ दिने कुरा भए म आफै नेतृत्व गर्थेँ, दलको संयन्त्र त मसँग भएन। त्यस कारण म ठुलो ठुलो हेर्ने पक्षमा छैन, हेर्दिनँ। त्यसको लागि सङ्गठित शक्ति चाहियो। देशभक्त नेपालीहरूको पूर्व मेचीदेखि पश्चिम महाकाली मात्र होइन, प्रवासमा रहेका सारा नेपालीहरू अब देश रक्षाको लागि उत्रौँ भन्ने यदि त्यस्तो कुरा स्थिति आयो भने त्यसको एउटा अभिन्न अङ्गको रूपमा म छु। त्यसैले म ठुल्ठुलो हेर्ने कुरा होइन। एक अब दोस्रो कुरा, जुन तपाईँले यो दलहरू यसको लागि जुन जिम्मेवार छन्, ती दलहरू यो राज्य यन्त्रको के हो भन्नुभयो, यी सबै जिम्मेवार छन्। तर राज्य यन्त्रभित्रको प्रशासक भने कस्तो हुन्छ भने यो प्रायः सबै देशमा पनि त्यस्तै हो। अब हाम्रो देशमा त झन्, किनभने राणाकालदेखि एउटा परिपाटीमा हुर्केको एउटा राजनीतिक परम्परा छ। राजनीतिक नेतृत्वमा रहेका व्यक्तिले कुनै कुरा अडान लिएपछि, कुनै कुरा यसो गर्ने भनेपछि प्रशासकहरू हतपत हुने, त्यहाँ अडान नलिने, अनि कोही कोही अलि देशभक्त छ अलि भयो भने निजले पनि त्यहाँ प्रतिवाद गर्नुको सट्टा दिक्क मानेर राजीनामा गरेर छोड्ने, यो स्थिति बनिसक्यो अहिले। अनि अर्को कुरा तपाईँले सूक्ष्म रूपमा अध्ययन गर्नुभयो भने अहिले के पाउनुहुन्छ भने राज्यका संवेदनशील स्थानहरू जहाँ परराष्ट्र नीति, जहाँ अरू देशसँगको वार्ता, अरू कर्मचारीको खटनपटन, कुन ठाउँमा कुन बिन्दुमा देशको हित गर्ने कर्मचारीलाई खटनपटन गर्नुपर्ने हो, या अर्काको सेवामा लाग्ने मान्छे हुन्छ नि त, विभिन्न चरित्रका मान्छे, यो एकदम जानी बुझी नअड्ने मान्छेहरूलाई प्रश्रय दिने यहाँभित्र ठुलो त्यो लामो समयदेखिको यो प्रक्रिया चलिरहेको छ। त्यसकारण के भइरहेछ, चाहे सुरक्षा निकाय होस्, चाहे प्रशासन यन्त्र होस्, ती माथिको सम्बन्धित कुनै भर्सक त उनीहरू यस्ता यस्ता बिन्दुमा यस्ता यस्ता मान्छे छन्, उनीहरू भर्सकै आफै देशको हितमा बेहितमा र अरू देशको हितमा काम गर्छन् भर्सक। अब कोही मान्छे कहीँनिर अडिहाल्यो भने माथिल्लो राजनीतिक नेतृत्वले हुन्न भनेपछि त्यो अड्दै अड्दैन। त्यसकारण मूलभूत रूपमा यसको लागि जिम्मेवार भनेको राजनीतिक नेतृत्व नै हुन्छ।
त विकल्प केही छ के?
हेर्नु, विकल्प छ।
जस्तै
विकल्प के छ भने कुनै पनि देशमा हेर्नुहोस्, चाहे युरोपका कतिपय हामी विभिन्न देशका इतिहासहरू हेरौँ, यस्तो व्यथिति गरेपछि देशका तपाईँहरू जस्ता सञ्चारकर्मीहरू, नागरिकहरू जो देशभक्त छन्, जो देशको हित हुनुपर्छ, कसैको विरोध, मैले यो कुरा भारत, अमेरिका, कुनै चिन, जापान कसैको दुर्भाव राखेर भने होइन। उनीहरूलाई आफ्नो देश महान हो, मेरो देशको लागि गर्छु भन्ने उनीहरूलाई अधिकार छ, हामीलाई हुँदैन। अनि हाम्रो देशको कानुन, हाम्रो आत्मनिर्णयको अधिकार, हाम्रो संविधान, हाम्रो नेपाललाई हामी बनाउँछौँ, हाम्रो प्राकृतिक साधन स्रोतको प्रयोग हामी गर्छौँ, हामी असमान सन्धि समता अर्काको दासता मान्दैनौँ, कहिले उपनिवेश नभएको देश हामीले भन्न नपाउने। अनि यसो गर्दा तपाईँले सुन्नुभयो होला यो भीमराव भारत विरोधी हो, अमेरिका विरोधी हो, किनभने मेरो देशभक्तिपूर्ण, म जस्ता मान्छेहरूको देशभक्तिपूर्ण आवाजलाई फलानु देशको विरोध भनेर दबाउन सजिलो होस् भनेर गरिएको षड्यन्त्र हो। विकल्प के हो त भन्दाखेरि यदि देशभक्त नेपालीहरू, चाहे ती नागरिक समाजको रूपमा हुन्, चाहे सञ्चारकर्मीको रूपमा, कलाकर्मीको रूपमा, साहित्यकार, बुद्धिजीवी, कर्मचारी, सुरक्षाकर्मी जो जो छन्, सबैले आफ्नो ठाउँबाट आवाज उठाएर, जसरी मैले उठाइरहेको छु, हामीले आह्वान गऱ्यौँ भने यो कुरालाई रोक्न सकिन्छ। र आवाजले मात्रै रोकिएन भने ती व्यक्तिहरूले सङ्गठित रूपमा एक ठाउँमा आएर कुनै एउटा संयन्त्र बनाएर अगाडि गयो भने यो रोक्न सकिन्छ।
के बढारिन्छ चाहिँ को त्यस्तो गर्दा?
विकल्प छ। जसहरूले देशको बेहितमा गरेका छ, देशलाई टुक्र्याउन खोजेका छ, सुन्नु सुन्नु, अनि संविधान र व्यवस्था के को लागि हो?
त्यसो गर्दा त संविधान जाला, व्यवस्था जाला नि।
देशको लागि होइन। यदि त्यो संविधान, त्यो व्यवस्था, त्यसका प्रावधानहरू, त्यो राज्य सञ्चालनका प्रक्रियाहरूले देश सिद्ध्याउन खोज्यो, देशको संस्कृति परिपाटी सिद्ध्याउन खोज्यो, हामी नागरिकलाई अर्काको दास बनाउन खोज्यो, देश रित्याउन खोज्यो, विदेशी नागरिकलाई यहाँ हुल्ने, विदेशी सेना हुल्ने, विदेशीको बुटमुनि हामीले टाउको थाप्नुपर्ने, हाम्रो जमिन मिचिने भएपछि त्यो कुनै प्रक्रिया अन्तर्गत भएपछि त्यो प्रक्रिया चाहियो किन? जस्तो गाउँघरमा म असमको एउटा तपाईँलाई उखान भन्छु, नाक चुड्ने नत्थको के काम? अर्थात् नाकमा लगाइएको सुनको गहनाले तपाईँको नाकै चुडेर फाल्छ भने त्यो गहनाको के गर्नु?
गए जाओस्।
हेर्दा त त्यो सुन हुन्छ, त्यो सुनले तपाईँको नाकै चुडाल्छ भने त्यो सुनलाई त फ्याँक्नु परेन, सुनै हो भने पनि। तर यहाँ त सुन छैन, यहाँ त नक्कलीहरूको बिकबिकी देखिहाल्नु भएको छ त। मैले कति उदाहरण दिउँ, अहिले सहकारी हेर्नुहोस् त, उदाहरणको पछिल्लो उदाहरण, अरू सहकारी नेपालको अर्थतन्त्रको 3 खम्बाको 1 खम्बा भनेको छ। अब म यहाँबाट भन्न चाहन्छु, मैले भने होइन, सञ्चारकर्मीको यत्रो सूचना छ, 1 खम्बा त मक्खी हो। अनि सहकारीका अभियन्ता हुँ भन्नेहरू, नीति निर्माताहरू, यसमा साँठगाँठ गर्नेहरू, यो देश डुबाउनेहरू के जवाब दिन्छन् आज?
हस्, धन्यवाद।
धन्यवाद।
आदरणीय दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो डाक्टर भीम रावल, पूर्व उप प्रधानमन्त्री। सत्यको निकट पुग्ने गरी गरिएको संवाद सत्य संवाद कार्यक्रमबाट बिदा दिनुहोस्। नमस्कार।